पत्रकार भोजराज थापा, उहाँसँग चाहिँ रेखाको सम्बन्ध बिग्रेपछि चाहिँ रेखा मिडियाबाट गुमनाम हुन खोजिरहेकी छिन्।
एकदम धेरै कुराकानी भइराख्ने हुँदैन, उहाँहरू आफ्नै काममा व्यस्त हुनुहुन्छ।
अहिले पछिल्लो समय उहाँले चाहिँ सपोर्ट गर्न छोड्नुभयो भनेर पनि भन्छन् कि बजारमा। चटक्कै हात छोडेपछि त रेखा हरायो, अब इन्डस्ट्रीबाटै कोल्याप्स भयो भनेर भनिदिन्छन् कि।
राजनीतिकमा पनि अलिकति व्यस्तता देखाइराख्नु भएको छ, आफूलाई उठ्दै हुनुहुन्छ।
भोजराजजीसँग तपाईँको सम्बन्ध सकिएको हो र भन्ने प्रश्न त तपाईँलाई पनि त इन्डिभिजुअली सोध्छ नि मान्छेले।
अझ केही टाइम अगाडि एकदम धेरै सोध्नुहुन्थ्यो।
कस्तो होस् तपाईँको जीवनसाथी, केही छ सपनाहरू?
त्यस्तो केही छैन, जस्तो भए पनि म जस्तो छु उहाँले स्वीकार्नु पर्यो। तिमीले गर्दा जीवनमै धक्का भो, मर्दिन म बोलाउने पक्का हो, तिम्रो त भाग्यमा सिरी छ।
लामो समय भयो रेखा मिडियाबाट एकदमै टाढिनु भएको, खासमा किन हो? यहीँदेखि नै आज हामी कुराकानी सुरुवात गर्छौँ।
टाढिएको भन्दा पनि अरू काममा पनि व्यस्त भए अलिकति कामहरू गरौँ न भन्ने काममा व्यस्त हौँ।
ओके, धेरैले बिचमा खोज्नुभयो नि तपाईँलाई होइन, एकदमै धेरै मिडियाहरूबाट फोन प्रेसर अनि रेखा किन गुमनाम हुन चाहिरहेको छ भन्ने खालका अब्जेक्सनहरू तपाईँलाई एकदमै धेरै आए। किन हो खासमा यो बिचमा एकदमै रिजर्भ बस्नुभयो तपाईँ? ओके,
सोसियल मिडियामा त देखिरहेको हो अनि कामहरू पनि गरिरहेको हो, तर मिडिया भनेर इन्टरभ्यू भनेर पोडकास्टै भनेर चाहिँ होइन, हिँडेको पनि थिइनँ। अनि धेरै पछि आज हजुरकहाँ आएँ विनिता पोडकास्टमा। त्यही पनि सकेसम्म त नआउँ जस्तो लागिरहेको थियो।
किन?
काम मेरो अलिकति कामहरू देखिरहेको छैन, अनि कहिले मिडियामा धेरै देखिनुभन्दा पनि काम गरौँ न भन्ने लागिरहेको थियो।
ओके, किन गुमनाम हुन खोजिराख्नु भएको छ भन्ने प्रश्न चाहिँ धेरै दर्शकहरूको छ क्या। किन हो तपाईँ त्यति धेरै आउन नचाहनु भएको? काम पनि तपाईँको आएको छैन, म्युजिक भिडियोहरू गीतहरू एकदमै कम छ, अब पहिला पहिला जति गर्नुभयो त्यति मात्रै, अब अहिले त आएकै छैन। किन हो खास यस्तो भएको?
यस्तो आउन त आइरहेको हो, तर नचलेको हो भनौँ न, नचलेर अनि थाहा नपाउनु भएको हो। गुमगाम हुन चाहेको पनि होइन, मिडियाबाट अलिकति केही टाइमलाई मात्रै टाढा बसौँ न भन्ने विचार थियो चाहिँ। अनि गीतहरू आइरहेको छ, रेकर्ड पनि भइरहेको छ। सुरुवातमा जस्तो हुन्छ हाई हाई हुन्छ नि, त्यस्तो पछि त हुँदैन।
ओके,
फेरि त्यो टाइम पनि फर्केर आउन सक्छ एक दुई वर्ष मैले स्ट्रगल गरेपछि, तर अलिकति कम भएको चाहिँ यो गुमनाम चाहिँ त्यस्तो भएको होइन। मलाई जसले माया गर्नुहुन्थ्यो उहाँहरूले त हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ।
कतिको गाह्रो हुँदो रहेछ मिडियाबाट अलिकति टाढिएर बस्दै गर्दा?
एकदमै गाह्रो, फोन आएको आएको अनि दाइ म गर्दिनँ, दिदी म गर्दिनँ भन्दाखेरि पनि गर्नु पर्यो, सुरु सुरुमा हामीले नै लिएको हो भन्ने टाइपको कुराहरू आउँथ्यो। अनि कन्भिन्स गर्न चाहिँ एकदम अलिकति गाह्रो भइरहेको।
ओके, यो बिचमा तपाईँलाई पनि त गाह्रो भयो नि त होइन, तपाईँ आफैलाई पनि के?
हजुर, आफूलाई पनि कस्तो कुन कुराले गाह्रो भन्न खोज्नु?
ओके, होइन अब काम आएको छैन, धेरैले त्यति बेला अब भाइरल रेखा भाइरल रेखा भनेर भन्ने, अब बिस्तारै रेखा मिडियाबाट टाढिँदै जाँदाखेरि त तपाईँ आफैलाई पनि त गाह्रो त भयो नि यो समयमा।
हजुर, भाइरल भाइरल भन्नुहुन्थ्यो, अझै पनि छुटाउनु भएको छैन, कतिले त भाइरल नै भन्नुहुन्छ। अनि प्रोग्रामहरूमा जाँदा पनि सुरु सुरुमा त भाइरल रेखा पोखरेल भन्नुहुन्थ्यो, अब चाहिँ गायिका रेखा पोखरेल भन्नुहुन्छ होइन, खुसी लाग्छ त्यो देख्दाखेरि। अनि त्यस्तो कामै नभएर गाह्रो भन्दा पनि सुरुवाती दिनहरूमा दिनमा 4-5 वटासम्म रेकर्ड हुँदाखेरि घरबाट फोन आउँथ्यो। अहिले पछिको टाइममा अनि साथीभाइले कल गर्दाखेरि के छ त आजको प्लानिङ, कहाँ छ, कति रेकर्ड छ भन्ने साथीले फोन गरेर आजको दिनचर्या कसरी बित्यो भनेर सोद्धाखेरि चाहिँ जवाफ दिन अलिक गाह्रो हुन्थ्यो। मनले मनलाई सम्झाउन चाहिँ गाह्रो भएन, आफूले आफूलाई सम्झाउन, किनभने म पहिल्यै थाहा पाइसकेको थिएँ यो हुन्छ भनेर, मेन्टली प्रिपेयर नै भएर आएको थिएँ भनौँ न।
ओके, अब धेरैले तपाईँलाई के पनि भन्यो भने अहिले पछिल्लो समय तपाईँलाई जसले लिएर आउनुभयो पत्रकार भोजराज थापा, उहाँसँग चाहिँ रेखाको सम्बन्ध बिग्रेपछि चाहिँ रेखा मिडियाबाट गुमनाम हुन खोजिरहेकी छिन् भनेर चाहिँ धेरैले तपाईँलाई प्रश्न पनि गर्छन्।
हजुर,
सम्बन्ध बिग्रिया हो तपाईँहरूको?
सम्बन्ध दाजु बहिनीको कहिले पनि बिग्रिँदैन होइन, हाम्रो सम्बन्ध जस्तो थियो पहिला त्यस्तै नै भइरहेको छ, सधैँभरि राम्रो हुन्छ। अझ पहिलाभन्दा पनि अझै धेरै राम्रो हुँदै गएको छ होइन। दादा राजनीतिकमा पनि अलिकति व्यस्तता देखाइराख्नु भएको छ, आफूलाई उठ्दै हुनुहुन्छ होइन। पहिले त फिक्स थिएन, अरूको आफ्नो आधिकारिक रूपमा भन्नुभएको थिएन दादाले, अहिले चाहिँ भनिसक्नु भएको छ, दादा उठ्दै पनि हुनुहुन्छ होइन। सबै कुराहरू थाहा छ उहाँको बारेमा, मैले स्ट्याटसहरू लेखेको हुन्छु, गीत पनि गाएर राखिराखेको हुन्छु, हेर्नेले थाहा पाउनुहुन्छ होइन, भोजराजसँग अझै नजिकै छ, राम्रो छ उनीहरूको सम्बन्ध भनेर कहिले कसो हेर्नेले चाहिँ भन्नुहुन्छ।
ओके, अहिले पनि तपाईँलाई त भन्न त भन्छन् नि होइन, भोजराजजीसँग तपाईँको सम्बन्ध सकिएको हो र भन्ने प्रश्न त तपाईँलाई पनि त इन्डिभिजुअली सोध्छन् नि मान्छेले।
अझ केही टाइम अगाडि एकदम धेरै सोध्नुहुन्थ्यो। म जहिले प्रोग्राममा गएँ त्यहिले जहिले पनि मलाई प्रोग्राममा जाँदाखेरि याद आउँछ कि मलाई चाहिँ कसले ल्याएको हो यहाँ भनेर, म यहाँसम्म आउनुको then कसको छ त भनेर झ्याप्पै मनमा आउँछ कि।
हजुर।
भोजराज थापा सम्पूर्ण मेचीकाली टिम एकदमै धेरै मलाई सपोर्ट गर्ने, जुनसुकै कुरामा पनि एक्टिभ हुनुपर्छ है भनेर देखाइराख्नु खोज्ने मेरो आदरणीय दाई श्री चौधरी दाई होइन, सनम दाई, नवीन दाई, उहाँहरूसँग एकदम धेरै नजिक छु, एकदम राम्रो सम्बन्ध छ होइन। उहाँहरूको याद जहिले पनि मलाई आइरहेको छ, कहिले पनि बिर्सिँदैन होइन। अनि प्रोग्राममा जाँदा पनि म जहिले पनि नाम लिइरहेको हुन्छु। अब त नभन्दा पनि हुन्छ पनि भन्नुहुन्छ कतिपयले त, अब त नभन्दा पनि हुन्छ, थाहा पाइसक्यो, अब तिमी छुट्टै तरिकाले पनि गर्नुपर्छ भन्नुहुन्छ।
ओके।
सम्भव भएसम्म चाहिँ सबैलाई सम्झिन्छु।
ओके, अब भोजराज दाईको प्रसङ्ग आइहाल्यो होइन, तपाईँहरूको कुराकानी साँच्चै नै हुन्छ नि होइन?
हजुर हुन्छ, त्यस्तो एकदम धेरै कुराकानी भइराख्ने हुँदैन, त्यही अरू अरू दाइसँग पनि कन्टिन्यू हुँदैन कुरा होइन, किनभने उहाँहरू आफ्नै काममा व्यस्त हुनुहुन्छ। कति धेरै बिरामीहरूलाई उपचार गरिराख्नु भएको छ, जस्मिन बहिनी इन्डियामा उपचाररत छ अहिले होइन, छिन्। अनि उनसँग चाहिँ कुरा हुन्छ मेरो, त्यही भएर छ आइहाल्यो होइन। त्यो माया लाग्दछ बहिनी, एकदम धेरै माया लाग्छ, उसको पनि छिटो निको भयो हुन्थ्यो भन्ने थियो, त्यो सक्सेस भइरहेको छ बिस्तारै होइन। उता पनि व्यस्त हुनुहुन्छ, यता रिया चौधरी बहिनी, उसलाई त झन् म बस पार्कमा लिन पनि पुगेको थिएँ होइन, अनि बस्ने होटेलसम्म लगेर राखिदिएको मैले उनलाई चाहिँ।
ए ओके, हजुर।
अनि अहिले पनि हस्पिटलमा गएर, वीर हस्पिटलमा हुनुहुन्छ उहाँहरू, त्यहाँ गएर भेटिरहेको, अस्ति अपरेसनको दिन पनि गएको। अनि उहाँहरू पनि यस्तै काममा व्यस्त हुनुहुन्छ, अनि म पनि आफ्नै उसमा व्यस्त छु, त्यही भएर पनि अलिकति कम हुन्छ, तर एकदम राम्रो छ सम्बन्ध।
ओके, अहिले पछिल्लो समय उहाँले चाहिँ सपोर्ट गर्न छोड्नुभयो भनेर पनि भन्छन् कि बजारमा। अब लिएर आएको मान्छेले सधैँभरि हेल्प गरिराखोस् भन्ने चाहना त कसैको पनि हुँदैन। उहाँले सुरुवाती दिनमा जति गर्नुभयो तपाईँको लागि एकदमै धेरै गर्नुभयो, तर भन्छन् नि त होइन, चटक्कै हात छोडेपछि त रेखा हरायो, अब इन्डस्ट्रीबाटै कोल्याप्स भयो भनेर भनिदिन्छन् के।
त्यस्तो चाहिँ होइन, दाइले सपोर्ट गरिराख्नु भएको हुन्छ। नयाँ गीत आयो भने कस्तो छ भनेर हेरेर प्रतिक्रियाहरू पनि दिइराख्नु भएको हुन्छ, यस्तो भएको छ उस्तो भएको छ भन्नुहुन्छ। अनि त्यो सपोर्टै नगर्ने, गीत जुन गीत आउँछ सेयर गरिदिइराख्ने होइन, बहिनीको नयाँ गीत आएको छ भनेर टिकटक बनाइदिइराख्ने त्यस्तो हुँदैन नि त। अनि रेखा बहिनीको यस्तो भइरहेछ यस्तो भइरहेछ भनेर अपडेटहरू दिइराख्ने त्यो हुँदैन दादाको, किनभने मलाई जति गर्नुपर्ने दादाले गरिसक्नु भयो होइन। अब म जस्ता हजारौँ छन्, जस्मिन बहिनी जस्तो हजारौँ छन्, सबैलाई गर्नु पऱ्यो नि त।
हो।
एउटा राज्यले गर्नुपर्ने कर्तव्य दादाले गरिराख्नु भएको छ होइन, एउटा व्यक्तिले गरिरहेको छ भने त्यो व्यक्ति धेरै नै जिम्मेवार हुन्छ नि त। जिम्मेवार व्यक्तिलाई हामीले दादा मेरो गीत सेयर गरिदिनु पऱ्यो, टिकटक बनाइदिनु पऱ्यो भनेर भन्नु मिल्दैन त्यसरी।
ओके, रेखा बुझ्ने भएछिन्। अब उहाँ राजनीतिमा आउँदै हुनुहुन्छ, रासोपाबाट उहाँ चाहिँ दाङ क्षेत्र नम्बर 1बाट चुनाव उठ्दै हुनुहुन्छ।
हजुर, दाङ क्षेत्र नम्बर 1बाट,
अझ मलाई भन्दा बढी त तपाईँलाई थाहा छ, किनभने तपाईँहरू दाङकै हुनुहुन्छ।
दाङकै वासी हजुर।
के भन्नुहुन्छ उहाँको
तर मेरो चाहिँ पर्दैन, क्षेत्र नम्बर 1मा पर्दैन मेरो।
ओके।
घोराही उपमहानगरपालिका 1, 2 र 4 जहाँसम्म लाग्छ मलाई, त्यो चाहिँ क्षेत्र नम्बर 1 हो। त्यहाँबाट दादा उठ्दै हुनुहुन्छ राजसभाबाट होइन।
ओके।
शुभकामना यहीँबाट दादालाई मैले पहिल्यैबाट शुभकामना दिइरहेको छु, राम्रो होस्।
ओके, उहाँ चुनावमा उठ्दै हुनुहुन्छ, अझै भनौँ रासोपा कति धेरै जनताले विश्वास गरेको एउटा पार्टी रवि लामिछानेको टिमबाट चाहिँ उहाँ प्रतिनिधि भएर उठ्दै हुनुहुन्छ जनताको सेवाको लागि।
हजुर हजुर हजुर।
कस्तो फिल भइरहेछ त्यो व्यक्तिसँग तपाईँ जोडिएर आज इन्डस्ट्रीमा हुनुहुन्छ, कतिको प्राउड फिल हुन्छ आफैसँग?
मलाई प्राउड फिल अहिले आएर भयो होइन, तर सुरुवाती दिनमा दादा उठ्दै हुनुहुन्छ भनिसकेपछि मेरो मनमा लागेको कुराहरू मैले फेसबुक पेजमा पनि लेखेर पोस्ट गरेको थिएँ। धेरैजना भावुक हुनुभयो भावुक भयो भनेर भन्नुभएको थियो मेरो स्ट्याटस पढिसकेपछि। मलाई चाहिँ कस्तो लागेको थियो भने सुरुवाती चरणमा दादालाई धेरैले माया गर्नुहुन्छ कि होइन, सबैजनाले माया गर्नुहुन्छ, एकदमै राम्रो काम गरिराख्नु भएको छ, सबको मनमुटुमा बस्नुभएको छ होइन। अनि राजनीति एक हिसाबले भन्ने हो भने राजनीति फोहोरी खेल हो भनिन्छ होइन।
एक्ज्याक्टली।
हुन त राजनीति आफैमा फोहोरी खेल त होइन, यो व्यक्तिले बनाएको होइन, हामी जस्तै अन्य सबैले गर्दा भएको यो कारण चाहिँ फोहोरी हुनुमा सबैको हात छैन, जनताको, लिडरको सबैको हात छ नि त त्यसमा त।
छ, छ।
सबै मिलेर सफा गर्ने कि भन्ने उद्देश्यले उहाँ आउँदै हुनुहुन्छ होइन। त्यति बेला दुःख लाग्थ्यो, कतै त दर्शकले गर्ने माया कम त हुने होइन, कतिले हात खुट्टा तान्ने कोसिस गर्लान्, खुट्टा ताने पनि पाउने भनेको आखिर जुत्तै हो, खुट्टा तान्नेले कहिले पनि हात पाउन सक्दैन होइन। तर त्यही माया कम हुन्छ कि, अनि एउटा ठाउँमा पुगिसक्यो ल आज जितेर जानु होला दाइ ठाउँमा जानु होला, तर त्यहाँ काम गर्ने वातावरण नबन्ला कि, त्यो वातावरण नभइसकेपछि जनताले त प्रत्यक्ष रूपमा देख्दैन नि त, त्यसलाई कति मान्छेले टर्चर दिइरहेको छ, कुन राजनीतिक दलले टर्चर दिइरहेको छ भन्ने कुरा त देखिँदैन नि त त्यहाँ। दर्शकले जे देख्यो त्यही बोल्ने हो होइन। अनि काम गरेन यसले भनेर दर्शकहरूले गर्ने माया कम हुने हो कि भन्ने डर लागिरहेको थियो। तर होइन, अब दर्शकले माया त गर्नुहुन्छ, बुझ्नेले माया गर्नुहुन्छ, तर दादा जस्तो मान्छेहरू राजनीतिमा आउन एकदमै धेरै जरुरी छ होइन।
ओके,
अहिले चाहिँ एकदम प्राउड फिल हुन्छ
त्यस्तो व्यक्तिसँग तपाईँ जोडिएर
जोडिएर उहाँको नामले नै चिनिन्छ नि त, मेरो भोजराज थापाले लिएको हो रेखा भनेर चिनिन पाउँदा चाहिँ एकदम धेरै प्राउड फिल हुन्छ।
यो ओके, दाइलाई शुभकामना अघि दिइसक्नु भएको छ, अझै पनि के भन्न चाहनुहुन्छ तपाईँ एकदम मनदेखि नै के?
हजुर। दर्शकको मनमुटुमा बस्न सफल हुनुहुन्छ, अझै धेरै काम गर्ने वातावरण मिलोस् हजुरलाई, अनि सधैँभरि गरिब दुखीको सहारा बनिदिनु होला भन्छु। अनि त्यसपछि अब हाम्रो लागि त हुँदै हुनुहुन्छ होइन, अनि दादाको लागि हामी बहिनीहरू छँदैछौँ। अनि अग्रिम सफलताको शुभकामना होइन, सफलतामा पुगेको देख्न पाइयोस् र सफलतामा गइसकेपछि कामहरू पनि सफलतापूर्वक भएको देख्न पाइयोस् भन्न चाहन्छु।
ओके ओके, अब गीत
र सबै दर्शकहरूले पनि जति जनता छौँ हामी सबैजनाले माया गरिदिनु होला।
ओके,
दाङ क्षेत्र नम्बर 1बाट को को हुनुहुन्छ, आउँदै गरेको चुनावमा सबैजनाले भोजराज थापालाई भोट गरिदिनु होला।
तपाईँ जानुहुन्छ होला दाङ उहाँको सपोर्टको लागि जानुहुन्छ है?
हजुर जान्छु, हजुर सकेसम्म जाने प्रयास गर्छु।
Oh my God.
कुनै अब यस्तो हुन्छ नि त्यो मामहरू पऱ्यो भने अलिक गाह्रो हुन्छ, तर म म्यानेज गरेर जान्छु।
जानु नै हुन्छ। ओके, अब थोरै हामी गीत सङ्गीतको कुराकानी गरौँ। तपाईँका गीतहरू नआएको सायद धेरै भयो है?
त्यस्तो त भएको छैन, आइरहेको छ। भर्खरै हाम्रो दाङकै दाई हुनुहुन्छ निहार बुढाथोकी दाई, उहाँको शब्द सङ्गीतमा रहेको चिसो चिसो महिनामा आएको छ होइन, करिश्मा ढकाल युट्युब च्यानलमा आएको छ। करिश्मा ढकाल आदरणीय दिदी र हरिश निरौला दाईले अभिनय गर्नुभएको छ। जतिले सुन्नुभएको छ एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ। अनि मौसम अनुसारको गीत छ, चिसो चिसो महिनामा कोही छैन लाने जोवन महिनामा। हेर्नु भएको छैन भने सबैजनाले गएर हेरिदिनु होला, करिश्मा ढकाल युट्युब च्यानलमा छ। र टिकटक पनि
कति समय अगाडि हो त्यो आएको?
धेरै भएको छैन, हप्ता हुन लाग्यो। हजुर
ओके, तर धेरैले यादै नगर्नु भएको है नि।
हजुर
अब एक हप्ता अगाडि मात्रै तपाईँको एकदमै राम्रो सिर्जना आएको थियो बजारमा, तर धेरैले चाहिँ यादै गर्नु भएन नि।
हजुर। टिकटक त राम्रो बनाइदिनु भएको छ, अरू गीतलाई जस्तो खासै माया गर्नुभएको छैन।
हजुर।
गीत एकदम धेरै मन परेको थियो मलाई पनि होइन खासमा, तर जतिजनाले हेर्दै हुनुहुन्छ गरेको हेरिदिनुहोस् भन्छु, टिकटक नै बनाइदिनु होला भन्छु।
ओके, थोरै सुनौँ न।
एउटा गीत गाउँ भने तालै आउँदैन, बेकरी जाउँ भने फालै पाउँदैन, ए चिसो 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 महिनामा कोही छैन लाने जोबन बैनामा, कोही छैन लाने जोबन बैनामा।
कस्तो राम्रो। अब कोही छैन लाने जोबन बैनामा, कतिको घरबाट प्रेसर आउँछ विवाहको?
आउँदैन,
नडाँटी भन्नुहोस्।
आउँदैन घरबाट त। हजुर, कतैबाट नि आउँदैन खासै मलाई, त्यति धेरै एज पनि भएको छैन होइन,
के भन्नुहुन्न आमा बुवाले? हजुर, छैन। र पनि अब आमा बुवालाई त जिम्मेवार हुन्छ नि त, तपाईँको प्राय दिदीहरूको बहिनीकै पनि सायद बिहे भइसकेको छ, अनि केही भन्नुहुन्न आमाहरूले अब चाहिँ तिमीले गर्नुपर्छ?
बहिनीको भइसक्यो। होइन, बुझेर गर्नुपर्छ, आफ्नो खुट्टामा आफै उभिएर पछि आफूलाई दुःख पर्दा म सक्छु भन्ने त्यो क्यापेबल भइसकेपछि मात्रै बिहे गर्ने भन्नुहुन्छ।
त्यसो भए अझै 1-2 वर्ष, 2-4 वर्ष अझै।
2-4 वर्ष हजुर नसोचौँ न।
Oh my God. कोही हुनुहुन्छ कि हुनुहुन्न जीवनमा माया गर्ने व्यक्ति?
कस्तो खालको माया
होइन, अब आफूले पनि मन पराएको, आफूलाई पनि मन पराउने बिहेको सवालमा।
बिहेको सन्दर्भमा भन्नुभएको त्यस्तो छैन।
सिङ्गल हो के?
हजुर
साथीभाइको बिहे हुँदा रहर लाग्दैन? आफ्नै बहिनीको बिहे भइसक्यो।
नै, त्यस्तो बिहे गर्ने त रहर लाग्दैन। मेरो साथीहरूको पनि त्यो 10 क्लास पढ्दासम्मका साथीहरू थिए जुन, कोही कोही साथीहरूको बिहे भयो, अरूको त भएको छैन खासै। अहिले जो हुनुहुन्छ उहाँहरूको कसैको पनि बिहे भएन, रहर लाग्दैन।
ओके, कस्तो खालको केटा चाहिँ चाहनुहुन्छ तपाईँ? हुन्छ नि त यो हरेक केटीको सपना, अब 15-16 वर्ष, 17-18 वर्ष भएदेखि नै बिहे भनेर भन्ने एउटा प्रेसरले चाहिँ छोरी मान्छेलाई हान्छ होइन? अनि अब अझै हामी त 20-21को भइसक्यौँ, 20-21-22को भइसक्यौँ। यो उमेरमा आइपुग्दाखेरि अरूको देख्दा पनि रहर लाग्ने, ओहो मेरो पनि बिहे गर्ने टाइम आउँदैछ भन्ने पनि हुन्छ। सो कस्तो खालको केटा चाहनुहुन्छ तपाईँ? कस्तो होस् तपाईँको जीवनसाथी? केही छ सपनाहरू?
त्यस्तो केही छैन, जस्तो भए पनि म जस्तो छु उहाँले स्वीकार्नु पर्यो होइन। अनि उहाँ मलाई स्वीकार्ने मान्छे हुनुहुन्छ, राम्रो हुनुहुन्छ। अब गड गिफ्ट हो, जब भगवान्ले जस्तो दिनुहुन्छ त्यसैलाई स्वीकार्छु भनौँ। यस्तो यस्तो भइदियो हुन्थ्यो, उस्तो भइदियो हुन्थ्यो, मैले भनेर हुने कुरा होइन नि त त्यो। त्यही भएर मलाई चाहिँ यस्तो केटा चाहियो भन्ने, अनि त्यो केटाले मलाई हेरेन भने गाह्रो पर्छ नि त त्यहाँ। त्यही भएर जस्तो भए पनि हुन्छ, मलाई बुझिदिने हजुर सपोर्ट गर्ने चाहियो, साङ्गीतिक फिल्ड बुझेको।
ओके, माया गर्ने, सपोर्ट गर्ने चाहियो। ओके, अब हामी थोरै दाङतर्फ जाउँ। दाङको पनि कहाँदेखि सुरुवात गरौँ भने बिहेको त्यो भोजमा जाँदै गर्दाखेरि।
बिहेको
ओके, साँच्ची?
के थियो त्यो मैले अघि भनिहालेँ नि, हाम्रो श्री दाई, श्री चौधरी मेचिकाली टिमकै हुनुहुन्छ, उहाँको छोराको न्वारान।
हजुर हुनुहुन्छ। ए ओ my God, मैले त बिहे सम्झिरहेको। त्यो न्वारनकोमा चाहिँ तपाईँहरूले त्यहाँ अचार बनाउँदै हुनुहुन्थ्यो होइन, त्यहाँ धेरै चिजहरू बनाउँदै हुनुहुन्थ्यो, आलु काट्दै हुनुहुन्थ्यो।
हजुर, आलु काट्दै थियो,
ओ my God, आलुसँग त त्यसो भए तपाईँको सम्बन्ध बवालै छ।
एकदम गाढा छ।
ओके, सम्झौँ न रेखा त्यो दिन अलिकति। त्यो दिनले गर्दाखेरि आज तपाईँ
9 महिना भइसक्यो।
रेखा भनेर सबैले चिन्नु भएको छ, सबैको मनमुटुमा बस्न सफल हुनुभएको छ। कसरी जुरेको थियो त्यो दिन फर्स्ट टाइम भोजराज दाईलाई भेट्दै गर्दा, त्यस पश्चात गीत गाउँदै गर्दाखेरि त्यो दिन अलिकति सम्झौँ न के भएको थियो?
यस्तो दाइसँग त्यो फर्स्ट भेट थिएन, त्योभन्दा अगाडि फर्स्ट भेट थियो।
हजुर।
दाइले फेरि एकदम सिलेक्टेड त्यो मार्क लिनुहुन्छ होइन, सिलेक्ट गरेर मात्रै लिनुहुन्छ। कुरा चलिरहेको थियो, सुन्नुभएको थियो, दादाले मेरो आवाज सुन्नुभएको थियो, हुन्छ भन्नुभएको थियो।
ए ओके।
अनि टाइम मिलिरहेको थिएन, अनि गीत सुनाउन पनि पाएको थिएन मैले प्रत्यक्ष रूपमा। यतिकै मैले अरूलाई इन्टरभ्यू दिएको त्यो चाहिँ सुन्नुभएको थियो दादाले, अनि मन चाहिँ पराउनु भएको थियो, तर टाइम मिलेर आएको थिएन।
हजुर।
अनि पछि त्यो न्वारान पूजामा चाहिँ श्री दाइले मलाई फोन गरेर निम्तो पनि भयो, तिमी निम्तो मान्न पनि आऊ र भोजराज सर पनि आउँदै हुनुहुन्छ, भेट पनि हुन्छ, गफगाफ हुन्छ, केही राम्रो भइहाल्छ कि भन्नुभयो। अनि आएर मैले चाहिँ त्यो आलु उसिन्दै थिएँ, त्यति बेला आइपुग्नु भएको थियो।
अनि आलु उसिनेर छिल्ने बेलामा चाहिँ कुरा भएको थियो।
ओके।
यो आज चाहिँ त्यति बेला चाहिँ प्रत्यक्ष रूपमा सुनाउनु भएको।
9 महिना अगाडि है?
हजुर, 9 महिना।
त्यो दिन नै जिन्दगीको टर्निङ पोइन्ट बन्थ्यो तपाईँको।
हजुर।
यति धेरै भाइरल भयो थियो त्यति बेलाको इन्टरभ्यूहरू, तपाईँको स्टोरीहरू। सोच्नु भएको थियो यो दिन आउला, काठमाडौँमा जान पाउला, गीत रेकर्डिङ होला भन्ने त्यो आश थियो त्यो दिनमा?
त्योभन्दा अगाडि थिएन, एकदम आस मारिसकेको थिएँ, एकदमै ठक्करै ठक्कर पाइरहेको थिएँ होइन, आस थिएन मलाई। अनि कसैले गीत रेकर्ड गरिदिन्छु भन्दा नि ए कुरै त हो, जति गरे नि त कुरै हो, जे गरे पनि गरुन्, गर्नेवाला कसैले पनि होइन भन्ने जस्तो थियो। भोजराज दाईको चाहिँ आस थियो मलाई होइन। मैले एउटा यो कुरा मैले भनेको पनि थिएँ, तर मलाई यो कुरामा ट्रोल बनाइएको थियो, हाँसेर उ गर्नुभएको थियो।
ए ओके।
I don't know किन हो त्यो चाहिँ थाहा भएन। र मैले के भन्छु भने के सोचेको थिएँ भने त्यति बेला सबै चिजबाट हार खाइसकेँ, सबै चिजबाट धोका पाइसकेँ होइन, विदेश जाने भनेर मेरो त ठिक्क भइसकेको थियो नि त। अनि अब लास्ट टाइम भोजराज दाइले मलाई एकचोटि मेरो आवाज सुनेर इन्टरभ्यू ल्याइदिएपछि कसैले गीत गाउने अफर दिए ठिकै छ, यहीमा लाग्छु, नत्र भने विदेश जान्छु।
ओके।
ल्याइदिए त कसो भोजराज दाइले इन्टरभ्यू लिए त अलिकति क्षमता त ममा पनि छ होला त, सबैले राम्रो भन्छन् भन्ने थियो नि त मलाई त। अनि गीत गाउने अफर आउँछ होला भन्ने थियो।
ओके।
अनि त्यो कुरालाई चाहिँ एकदम ट्रोल बनाइदिनु भएको थियो हाँसेर, कति पाठी रेखा भन्नुभएको थियो। त्यो अटोमेटिक दिमागमा आएको कुरा हो कि बाटो भन्नु है त्यसलाई।
त्यही त, त्यही त।
एकदम ठक्कर खाइरहेको मान्छे थियो। अनि त्योमा
ओके। त्यस पश्चात कहिले पनि पछाडि फर्केर हेर्नु परेन। इभन अहिले पनि कति धेरै गीतहरू रेकर्डिङ हुन्छन्। यो अर्थमा क्वेसन किन सोधेँ भने धेरैले गीत हेर्नुहुन्न होइन, भाइरल भएका व्यक्तित्वहरूको, भाइरल मान्छेहरूको, एकदमै कन्ट्रोभर्सीमा आउन चाहने मान्छेहरूको मात्रै गीत सङ्गीत रुचाइदिने, उहाँहरूको मात्रै हेर्ने हाम्रो जुन यो परिपाटी रहेको छ, कतिको नराम्रो रहेछ यो जुन खालको सिस्टम छ नि गीत सङ्गीतमा।
कन्ट्रोभर्सीमा आएर गीत चल्ने भन्ने कुरा त मलाई त्यो विश्वास लाग्दैन होइन। उहाँहरूको मेहनत हो, उहाँहरू कति टाइमदेखि यो फिल्डमा हुनुहुन्छ र म कति टाइम भयो यो फिल्डमा आएको, म भर्खरै 9 महिना त भयो होइन। दाईहरूले ल्याउने काम, उहाँहरूले मप्रति गर्ने कर्तव्य पुरा गरिसक्नुभयो, अबको पालो मेरो हो होइन।
हजुर।
मैले जस्तो कर्म गर्छु त्यस्तै भोग्ने हो।
हो।
र कतिपयमा अब भाग्यले पनि साथ दिनुपर्छ, भाग्यले साथ देला नदेला आफ्नो ठाउँमा छ। ठिकै माया गरिदिइराख्नु भएको छ दर्शकले।
ओके।
अलि आगामी दिनहरूमा राम्रो गर्दै गएपछि मलाई पनि धेरै माया गर्नुहुन्छ होला। कन्ट्रोभर्सीमा आएर गीत चलेको चाहिँ अब त्यो चाहिँ थाहा भएन होइन। मलाई चाहिँ उहाँहरू एकदम राम्रो लाग्छ, जो जो यो फिल्डमा हुनुहुन्छ सबै मनपर्छ कि मलाई त। फेरि यो भन्ने छैन, एकदम मनपर्ने मान्छे चाहिँ सोध्दै हुन्थ्यो।
यो भन्ने छैन। त्यसमा पनि म एकछिनमा आउनेछु। जस्तो अब तपाईँ दाङमा हुँदा पनि एकदमै स्ट्रगल गर्ने परिवारमा पर्नुहुन्छ होइन, तपाईँको बुवा आमा स्टिल अहिले पनि एकदमै दुःख गर्नुहुन्छ। त्यो गाउँको त्यो दिनहरू कतिको झल्किन्छ आँखामा अहिले, के भन्नुहुन्छ बुवा आमाले? त्यति बेला र अहिले एकदमै चेन्ज भइसकेको छ समय पनि।
आउँछ, याद आउँछ।
कस्तो थियो रेखा गाउँमा, कतिको दुःख थियो, अझ भनौँ दाङमा?
गाउँमा खाना लाउन दुःख भन्दा नि हामीले खाना जति पनि पाउँथ्यो त्यसमा हाम्रो टेन्सन थिएन। लाउन हामी खासै चासो दिँदैन थियो, वर्षमा एकचोटि त्यो तिजमा किन्थ्यो हामी सानो छँदा होइन, एक जोड तिजमा किनिन्थ्यो, त्यही हो। अनि जे होस् काम पेलेरै गरिन्थ्यो भनौँ न। अब स्कुल जाँदा पनि, स्कुल जाँदा कहिले कसो महिनामा त्यही 2-4 दिन खाली गइन्थ्यो होला, नत्र भने कि भने मिलमा पिसाउन कुटाउन लाने हो, कि भने तरकारी बेच्न लाने हो, त्यो त्यसको कुरोबाट किताब बोकेर जाने हो, त्यो थियो होइन। अनि तल आफू जन्मेको घर छोडेर हामी माथि आएको थियौँ नि त, त्यो घरहरू याद आउँछ बरु मलाई होइन। तल गोठा लगाएको अनि फलफुलहरू खाँदै त तिजु भन्ने पाइन्छ क्या हाम्रो, एकदम मनपर्ने, अनि तिनी खाँदै पौडी खेल्दै गरेको ती कुराहरू याद आउँछ बरु मलाई। दुःखका दिनहरू खासै सम्झिँदैन मैले, किनभने सम्झेर पनि के काम छ र, जति दुःख गरेको थिएँ त्यही अनुसारको भोग्दै आइरहेको छु नि त। अहिले त राम्रो राम्रो हुँदै गएको छ नि त, राम्रो मान्छेहरूसँग जोटिरहेको छु होइन। त्यो कुराहरू चाहिँ याद आउँछ बरु, खेलेको घुमेको डुलेको तरकारीहरू। अब यहाँ तरकारी जान्छु होइन, तरकारी किन्न जाँदा पनि आफूले बेच्न लगेको याद आउँछ।
याद आउँछ। हो। कति सस्तोमा बेचिन्थ्यो या कति महँगोमा किनेर खानु परेको छ।
त्यस्तो कुराहरू चाहिँ होइन, अहिले पनि कृषकहरूले त सस्तोमै बेच्नुहुन्छ होला, तर अब हामीले किन्ने बेला कृषकहरूकोमा ऊ चाहिँ बुझ्दै हुन्थ्यो भन्ने लाग्छ, किनभने 2 रुपियाँ 8 रुपियाँ 10 रुपियाँमा नि हामीले बेचेको हो नि त केजीलाई।
हो।
अनि त्यही भएर त्यो कुरा चाहिँ बुझ्दै हुन्थ्यो भन्ने लाग्छ। तरकारीहरू चाहिँ जति महँगो हालेर किन्दा पनि मलाई खुसी नै लाग्छ, केही लाग्दैन।
ओके। अब आमा बुवाको दुःख कतिको बुझ्नु भएको थियो सानैदेखि? तपाईँहरू त धेरै परिवार हुनुहुन्थ्यो होइन, सानैदेखि कतिको दुःख गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ, कतिको अहिले फिल हुन्छ कतिको?
एकदम धेरै दुःख गर्नुहुन्थ्यो नि, पछिसम्म पनि दुःख भयो, अहिलेसम्म पनि। अहिले त धेरै कम भइसक्यो, बाख्राहरू पनि बेच्न पठाएको, कति गरेर बेच्न पठाएको होइन, भैँसी पनि बेच्नुभयो। अर्को कुरा घर पनि प्लस्तर गर्दैछौँ
ए वाउ।
अनि मेरो सबै कुरा राम्रो भइरहेको छ। बुवा मम्मीको स्ट्रगल त गाउँमै गएर सोद्धा पनि तपाईँहरूले गाउँमै गएर यो गाउँमा सबैभन्दा बढी काम गर्ने मान्छे को हो भनेर सोध्नुभयो भने केटाकेटीको नाम त हाम्रो नै लिन्छन् होला क्या सायद। अनि हामी बिहान बिहान घाँस काटेर लिएर आउँदाखेरि कति कामदारी छन् कालुका छोरीहरू भन्नुहुन्थ्यो कि हाम्रो आमालाई सबैले कालु भन्नुहुन्छ। अनि कति कामदारी छन् भन्नुहुन्थ्यो सबैजनाले। अनि छोरीहरूलाई बस्न दिँदैन भन्नुहुन्थ्यो बुवालाई, ए गाली गर्नुहुन्थ्यो छिमेकीहरूले, छोरीहरूलाई अलिअलि बस्नु दिनुपर्छ, हामी होचो छौँ नि त, अनि काम गरेर भारी बोकेर होचो गराइस् छोरीहरूलाई भन्नुहुन्थ्यो सबैजनाले।
ओके।
बुवा मम्मीको मेहनत त्यो त त्यति त हामी गर्नै सक्दैनौँ नि कहिले पनि। उहाँहरू त्यति धेरै मेहनत गर्नुभएको, अझै पनि गर्नुहुन्छ, सबै काम गर्नुहुन्छ अझैसम्म पनि, यति बुढो भइसक्नुभयो।
ओके। हो। अब उमेरको हदले पनि उहाँहरू अलि उमेरको भइसक्नु भएको छ होइन, अनि त्यो अर्थमा अब जस्तो आमालाई चाहिँ हामी एकदमै धेरै रेस्पेक्ट गर्नुपर्छ र गर्छौँ पनि, आमाको मात्रै हामी महिमा गुणगान गाउँछौँ, तर आमा जत्तिकै जिम्मेवारी चाहिँ घरमा बाबा पनि हुनुहुन्छ कि होइन।
हजुर हो नि।
सो बाबाको चाहिँ दुःख कतिको तपाईँले बुझ्नु भएको छ लाइफमा?
म खासमा सबैजना आमाको स्ट्रगल आमाको स्ट्रगल भन्नुहुन्छ, बाबाको स्ट्रगल पनि उत्तिकै देखाएको छु र मम्मीको स्ट्रगल पनि उत्तिकै देखाएको छु। खासमा म सानैदेखि नजिक फेरि बाबाको हो होइन, मम्मीभन्दा पनि, किनभने म पछाडि भाइ बहिनीहरू 2-2 वर्षको ग्यापमा 3जना भाइ बहिनीहरू जन्मेको। म अहिलेसम्म पनि मम्मीसँग सुतेको छैन होला, दुध खाने टाइममा चाहिँ सुतेँ होइन, त्यस पछाडि चाहिँ सुतेको छैन कि मम्मीसँग अहिलेसम्म पनि। अहिले पनि बिरामी भएपछि बाबासँग घर गएको बेलामा के बिरामी भएपछि बाबासँग, अनि सानैबाट बाबासँग सुत्ने हो, अनि बाबाकै नजिक हुने हो, गल्ती गरे पनि बाबाले नै कुट्ने हो, अनि अरूले गीत गाउँछ भनेर फेरि बाबाको पछि पछि सुत्न जाने हो कि, त्यस्तो खालको म होइन। अनि मम्मी बाबाको मलाई सब, मम्मीलाई त सबैले माया गरिहाल्छन् नि, अनि बाबालाई चाहिँ मैले गर्नुपर्छ है भन्ने हुन्छ मलाई चाहिँ। त्यही भएर बुवालाई मम्मीलाई म त बरु सानो छँदा चाहिँ नटाँटेर भन्नुपर्दा मलाई मम्मीको माया फिलै हुन्थेन, अहिले चाहिँ एकदम माया लाग्छ मम्मीको नि बाबाको पनि बराबर लाग्छ। स्ट्रगल त दुइटैको छ।
बाबाले के भन्नुहुन्थ्यो सानोमा, तपाईँलाई कसरी हुर्काउनुहुन्थ्यो बाबाले भनेका?
बाबाले त मलाई पिटेर हुर्काउनु भएको,
कुटाइ खानुहुन्थ्यो धेरै?
डेली खाने हो, बाँधेरै कुटाइ खाने हो, एकदम अर्कै खै के एकदम फटा थियो कि
किन के गर्नुहुन्थ्यो तपाईँले बदमास? कुट्नुहुन्थ्यो धेरै?
सायदै धेरै कुटाइ खाने बालबच्चामा पर्छु म।
ओहो, उपद्रो गर्नुहुन्थ्यो धेरै?
हजुर,
के के गर्नुहुन्थ्यो अलि याद छ?
भन्दा पनि साथीहरूसँग एकदम डुल्न अनि घुम्न, साथीहरूको कपडा लाउने अनि हिँड्ने अनि उटपट्याङ गर्ने, अब त्यस्तै त्यस्तै खालको गर्थेँ। काम नगर्ने कहिले कसो त्यस्तो खालको।
बाबाले कुट्नुहुन्थ्यो। एकदमै धेरै कुटाइ खाएको क्षण छ बाबाको हातबाट?
त्यस्तो त कति खाएँ कति खाएँ, अब त बिर्सिन लागिसक्यो म त कुटाइ खाएको। याद चाहिँ आउँथ्यो होइन, यति बेला यो काम बिगारेर चाहिँ मैले कुटाइ खाएको हो भन्ने हुन्थ्यो, तर मैले धेरै नै कुटाइ खाएको कि, धेरै नै कुटाइ खाएको।
मैले सुनेको तपाईँले सायद मैसँग भन्नुभएको थियो, कुखुरा एक ठाउँबाट लिएर अर्को ठाउँ लगेर बेचिदिने, त्यो अति गर्नुहुन्थ्यो अरे होइन तपाईँले?
त्यो लास्ट हो है, त्यसपछि त गरेन हो, त्यसपछि गरेन।
के भएको थियो त्यति बेला?
त्यो कुराहरू गर्नै लाज लाग्छ मलाई, नगर, म पहिले भनिसकेको छ त्यो कुरा नगर।
के खानको लागि थियो त्यो चाउचाउ कि के खान?
होइन, खाएको उधारो तिर्नलाई थियो, त्यो
खाएको उधारो तिर्नलाई घरको कुखुरै बेचिदिनु भएको?
बेच्न लाँदै गर्दाखेरि बिचबाट चोर पक्रेर
अँ। कति रुपियाँ खानु भएको थियो त्यति बेला?
300 कतिको खाएको थियो, तर बुवाले पछि भन कति खा हो म तिर्दिन्छु भन्दा चाहिँ 45 रुपियाँ मात्रै भनेको थिएँ मैले।
अँ। ए अँ।
सायद बुवाले नि बिर्सिनु भयो, त्यो पसलवालाले नि
पसलवाला।
मा फेरि बिरामी हुनुभयो त्यहाँपछि, अनि बित्यो।
उम्, उम्,
अब उहाँको नाति मेरो प्रिय अङ्कल हुनुहुन्छ, उहाँको छोरोलाई गएर अनि यस्तो मुख हेरिआएको भनेर दिएर गर फर्काउनु।
अँ।
ऋण खाएको त तिर्नुपर्छ नि त, त्यो चाहिँ टाइम मिलिरहेको छैन, अब गएपछि भेट्छु।
ओके। अँ। के खानु भएको थियो त्यति बेला पसलमा के खानुहुन्थ्यो तपाईँहरू?
हाम्रो चाहिँ मैले 1 रुपियाँ, हामी चाहिँ 8 महिना हो, 8 महिनामा कसैले पनि बुवा मम्मीसँग मास्ने पैसा भनेर अहिलेसम्म कसैले पनि मागेको छैन होला। सायद कान्छो भाइले चाहिँ माग्छ, अझै पनि सानो छ ऊ, त्यसले चाहिँ माग्छ, तर अरू कसैले पनि मास्ने पैसा चाहियो टिफिन भनेर माग्ने हुन्छ नि, त्यो चाहिँ हाम्रो घरमा हुँदैन थियो।
उम्, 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 उम्,
हामीलाई टिफिन भनेर पनि थाहा थिएन, अनि दिउँसो नास्ता पनि खाँदैन थियो कहिले पनि।
अहँ, हजुर।
अनि त्यही साथीहरूले त्यो मामा चाउचाउ हुन्छ नि 5 रुपियाँ त्यही खाने, अनि चाउचाउ खाने 20 रुपियाँको, त्यो मामा त्यही खाँदा खाँदै भएको पैसा हो त्यो।
उम्, हजुर। खाँदा खाँदा 300 कति भएको थियो, त्यो तिर्नलाई घरको कुखुरै।
कति
अहिले कस्तो लाग्छ त्यो उपद्रोहरू सम्झिँदा? त्यो उपद्रो सम्झिँदा चाहिँ के कतिको बालापन रहेछ, कस्तो चाहिँ गराएर रहेछौँ भन्ने हुन्छ कि हुँदैन?
त्यति बेला त लास्टै बेइज्जत भएको थियो, अब त केही लाग्दैन।
अँ।
गल्ती किन त्यस्तो गर्यो होला जस्तो पछि फेरि एकचोटि मलाई अचम्मको हुन्छ क्या, कहिले कहिले के हुन्छ भने त्यो प्राय मान्छेलाई हुन्छ होला।
उम्, उहुँ,
मलाई एक दिन एक्कासी रियलाइज भयो, मैले गल्ती गरेको फिल भयो होइन।
अहँ,
म 4 क्लासमा पढ्थेँ, म 4 क्लासमा पढ्ने छोरी मान्छे, मैले किन यस्तो काम गरेँ होला भन्ने फिल भइरहेको थियो।
हजुर। उम्,
अनि ठ्याक्कै त्यो दिन साँझ फेरि बुवाले मलाई ठ्याक्कै सोधिदिनु भयो कि तिमीले अस्ति त्यस्तो गल्ती गरेको थियौ नि, तिमीलाई अचेल कस्तो फिल हुन्छ भनेर सोधिदिनु भयो कि।
उम्, उम्, अहँ,
अचम्म लागेको थियो, त्यस्तो अचम्म पनि हुँदो रहेछ है, त्यो मनले सोचेको कुरा फ्याट्ट भइदिरहेको कि त्यति बेला।
ओके।
त्यस्तो भयो थियो। मेरो कुराहरू यस्तो यस्तो कुराहरू लागिरहेको हुन्छ नि, भोजराज दाई सपनामा गएर इन्टरभ्यू नल्याइदिएको भन्ने कुरा थियो नि, त्यो पनि ठ्याक्कै भेट भइहाल्यो, लिइहाल्नु भयो होइन।
हजुर।
त्यस्तो कुराहरू भइरहेको हुन्छ क्या, म्याच भइरहेको हुन्छ।
ओके, कहिलेकाहीँ सपना र विपनाको कुरा चाहिँ हुन्छ।
अनि दिउँसो सोचिरहेको कुराहरू पनि फ्याट्टै भइदिन्छ, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ।
उम्, ओके। मकैहरू धानहरू पिन्न कतिको जानुहुन्थ्यो? घट्टहरू मिलहरू जानुहुन्थ्यो?
मिलमा जाने भन्दा नि स्कुल जाने बेला लगेर जाने हो, लिएर आउने साँझ आउँदा।
स्कुल जाने बेला चाहिँ लगेर जानु। पढाइ कस्तो थियो तपाईँहरूको? कतिको गाह्रो थियो पढाउन, 8 जनालाई पढाउन घरमा?
हामीले खासै अरूले धेरै पढ्नु भएको छैन, अलि धेरै पढ्यो भने मै हो पढिरहेको।
उम्, उम्,
अनि त्यस्तो पढाउन खासै गाह्रो भएन होला बुवा मम्मीलाई, किनभने हामी सरकारी स्कुलमा पढ्थ्यो, केही पनि तिर्नु पर्ने थिएन, हामीलाई इक्जामको फी मात्रै हो।
उम्, उम्,
अनि दाईहरू हामीले पढ्ने बेला मेरो दाई इन्डिया गइसक्नु भएको थियो, त्यसपछि त्यस्तो धेरै पढाउन गाह्रो भएन।
उहुँ।
त्यही के सोध्नुभयो थियो मलाई त बिर्सिहाल्छु।
पढाउन कतिको गाह्रो थियो अरूलाई?
त्यस्तो गाह्रो भएन पढाउन चाहिँ। त्यस पछाडि 10 पास गरेपछि कसैलाई पनि पढाउन सक्नु भएन, 10सम्म चाहिँ मजाले पढाउनु भयो होइन।
उम्,
त्यस पछाडि 10 पछि दिदीले पढ्छु भन्नुभयो, पढाउन सक्नु भएन। अनि म चाहिँ जसरी पनि पढ्छु भनेर हिँड्या हो।
पढ्नुभयो है। कलाकार बन्दाखेरि कस्तो थियो उहाँहरूको रियाक्सन?
बुवा मम्मीको
अँ,
एक्कासी भए पो अब रियाक्सन पनि आउँछ होइन, हामी त वाक्कै परिसकेको थियो।
अँ,
बुवा मम्मी पनि त्यस्तै। अब इन्टरभ्यू भोजराज दाइ इन्टरभ्यू लिनु जाने बेला त कस्तो भएको थियो भने त्यो इन्टरभ्यू लिने अनि यत्तिकै हुने त होइन, त्यस्तो त नगरौँ, पहिला पनि धेरै भइसकेको छ भन्नुभएको थियो क्या।
उम्,
अनि एकचोटि हेर्नु भनेर भने, अनि हेर्नुभयो, अनि यो त अब चाहिँ हुन्छ कि भनेर आश राख्नुभएको थियो।
उहुँ,
अनि त्यो रोएको क्लिपहरू थियो नि, त्यो अफर आएन भनेर एक दुईवटा मात्रै आएको थियो।
उहुँ,
अनि के जाने भन्ने जस्तो कुरा गर्नुभएको थियो, त्यही भएर रोको हो खासमा।
उम्, उहुँ,
अनि एउटा दुइटा चाहिँ फोन आएको थियो, त्यति लिएर जाने कुरा त हुन्न, गएर के गर्ने दुईवटा गीत रेकर्ड गरेर भन्ने थियो।
उहुँ, उहुँ।
त्यति बेला रुनुभएको थियो। अहिले त खुसी हुनुहुन्छ, मैले गरिरहेको छु। अब दाईहरूले पनि हेरिराख्नु भएको छ, घर पनि प्लस्तर हुँदैछ होइन।
तपाईँले पनि पैसा हाल्नुभयो? ओके। हो, कति जति दिनुभयो?
त्यो त नगर्नु, आफूले गर्न सक्ने।
ओके।
भनेपछि साङ्गीतिक क्षेत्रमा लागेर कमाएको पैसाले
पाटो छ, कुन कुन पाटो गर्ने भनेर, ज्यालाको पाटो कसले दिने, अनि सामानहरू कसले लाने, ढुवानी खर्च कसले लाने भन्ने त्यो मेरो चाहिँ ढुवानी अनि सामान लाने काम।
भनेपछि यो 9 महिनाको अन्तरालमा जे होस् अलिकति क्यापेबल हुन चाहिँ सिक्नुभयो।
हजुर, हुन त पहिल्यै सिक्यो तर गर्ने अवसर पाएको थिएन होइन। अब बुवा मम्मीलाई गर्छु भनेर पहिल्यैबाट सानैबाट सोच राख्ने मान्छे हो, गर्न पाएको थिएन, गर्न पाएँ। यो गर्न पाउनु पनि दर्शक र भोजराज दाईको हात हो। धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि।
ओके, काठमाडौँमा बस्दै गर्दा आमाले पकाएको खानाहरू होइन, अनि आमाको गालीहरू कतिको याद हुँदो रहेछ? जति जति काठमाडौँमा बस्दै गयो त्यति त्यति अझै धेरै घरको चिन्ताले पिरोल्छ के मान्छेलाई जिन्दगीमा, कहिले घर जाने होला भन्ने एक्साइटमेन्ट होइन। त्यस पश्चात गाउँबाट लिएर आएका कोसेलीहरू कति प्यारो हुन्छ, गाउँको कोही मान्छे देख्यो भने पनि झट्ट कस्तो अर्कै फिल हुन्छ, त्यो कतिको हुन्छ अहिले? ओके।
त्यति साह्रो भर्खर भर्खर सहर छेर्दा चाहिँ भएको थियो। अब घर छोडेको पनि 7 वर्ष जति, 7-8 वर्ष हुन लागेको। मैले 10 पास गरिसकेपछि छोडेको, आएर 1 वर्ष ग्याप भयो, अनि 11 12 first year second year third year भइसक्यो अन्त होइन। अनि धेरै नै भइसक्यो घर छोडेको, त्यस्तो धेरै हुँदैन। अनि अहिले त जति बेला चाहन्छु उति बेला जान पाउँछु नि त घर, धेरै धेरै हुँदैन खासै।
धेरै हुन्न। तर काठमाडौँ र त्यो दाङको सहरको भिन्नता चाहिँ के रहेछ?
स्ट्रगल धेरै गरे हो दाङमा गोराइमा बसेर होइन, सफल अलिकति टाइम लाग्यो। काठमाडौँमा आएर राम्रो मान्छेको हातमा परेँ म सुरुमा, दाइको हातमा परिसकेपछि मलाई धेरै गाह्रो भएन।
दाङमा चाहिँ एकदमै स्ट्रगल भयो है लाइफमा, मार्केटिङदेखि
सबै भयो।
सबै भयो। कहिलेकाहीँ याद आउँछ मार्केटिङका ती दिनहरू, त्यति बेलै बरु रमाइलो थियो जिन्दगी भन्ने हुन्छ कि हुँदैन?
त्यो टाइममा भएको थियो भने एकदम आलोचना खेपिरहेको थिएँ नि मैले, एकदम गाली खाइरहेको थिएँ, नाचाको बेसी गरेको यताउता गाली खाइरहेको थिएँ। त्यो बेला चाहिँ भयो गुमनाम जिन्दगी नै ठिक रहेछ, बरु म त्यति बेलै विदेश जानु पर्थ्यो भन्ने।
त्यति बेला चाहिँ ओके मार्केटिङ गर्दा
रातभरि पनि रुन्थेँ म त। अब त्यो रुइची भनेर गाली गर्नुहुन्थ्यो के अरे, झन् रुन मन लाग्यो नि। अहिले त रुँदै रुँदैन म त।
अब स्ट्रङ पनि त हुनुपर्छ नि, सबै सधैँभरि एउटै कुरा सम्झेर रुनु पनि त भएन नि लाइफमा होइन?
हजुर, त्यो कुराहरूले हर्ट गर्दैन अब चाहिँ।
सडकमा बसेको एक प्याकेट चाउचाउ खाएर जिन्दगीलाई नजिकबाट बुझ्नु भएको एक्सपिरियन्स धेरै छ है। ओके, कस्तो हुँदो रहेछ सडकको जिन्दगी अहिले पनि?
त्यो टाइममा साथ दिने दाइ चाहिँ एकदम धेरै याद आउँछ। दाइ यतै हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ।
ओके ओके
त्यो टाइमबाट, त्यस्तो ठाउँ टाइमबाट गुज्रिएर यहाँसम्म आइयो, सोचेको थिएन यस्तो भनेर भन्ने।
ओके ओके। प्याकेट चाउचाउको भरमा रात कटाएका दिन पनि छन् है?
नखाएरै सुतेका दिनहरू पनि छन्, 2-3 दिनसम्म नखाएकै दिनहरू पनि छन्। कसैले तैँले यति नम्बर लिएर आइस् भने यति चक्लेट किनिदिन्छु भनेर फुर्काएर त्यो काम गरेर चक्लेट खाएर, अनि चक्लेटले धेरै मोटाउँछ मान्छेहरू, मोटाएर 57-58 केजीसम्म पुगेका दिनहरू पनि छन्। अहिले मान्छेले मोटाइका के अरे अझ त्यो कमेन्ट पनि आउँछ कि अचम्म लाग्छ मलाई होइन, काठमाडौँको हावाले छोएछ मोटाइछ कि। म कहिले पनि मोटाउँदैन र कहिले पनि दुब्लाउँदैन, म उस्ताको उस्तै हो। त्यति बेला जति मोटाएँ अब चाहिँ मोटाउँदैन। म 49 50 51 52भन्दा माथि कोही जाँदै जाँदैन।
ओके। अब जस्तो अहिले पनि सडकमा हामी कति धेरै सडकमा सुतिरहनु भएको मानिसहरू देख्छौँ, उहाँहरूलाई देख्दै गर्दाखेरि चाहिँ आफ्नो स्टोरी कतिको रिलेट हुन्छ तपाईँलाई? यस्तो हुन्छ नि सडकमा त भनेर भन्ने त त्यो चिसो फिल त हुन्छ नि त मनमा होइन?
कस्तो भने सडकमा फेरि म एक दिनको लागि बसेको थिएँ होइन, एक दिन बस्नु परेको थियो। सडकमा मैले प्रायः सधैँभरि बसिराख्ने मान्छेहरू भेट्छु, अनि त्यहाँ मान्छेहरूले भेटेपछि उहाँहरूलाई केही नदिकन त्यो मेरो पाइला अगाडि बढ्दै बढ्दैन के, अलिकति नभए पनि मसँग क्यास छैन होइन, त्यही पनि त्यो कतैबाट पसलमा गएर क्युआर गरेर क्यास लिएर आएर हुन्छ कि जसरी नि दिनै पर्छ मेरो मनलाई। मेरो साथीहरूले कति हुन्छ नि यस्तो मान्छेले चाहिँ धोका पाउँछ र धेरै रुनुपर्छ है यो मान्छेलाई, यस्तो अरूको बारेमा धेरै सोच्ने मान्छेलाई धेरै रुनुपर्छ भन्छन् होइन। म नै मान्दैन कि फर्केर आउनै पर्छ यहाँनिर आऊ त्यो मान्छेलाई केही न केही त दिनैपर्छ मलाई, त्यस्तो हुन्छ।
अहिले पनि तपाईँ चाहिँ के प्रसङ्गमा सडकसम्म पुग्नु भएको थियो त्यति बेला?
म मार्केटिङ पढाइ गर्छु भनेर घरबाट आएँ, अनि त्यसपछि मार्केटिङमा लाएँ। मार्केटिङमा आउने बित्तिकै मार्केटिङमा लगाइसकेपछि रुम भएन मसँग बस्ने, काम गर्दा गर्दा रात पऱ्यो, आफन्तीका जान सकेन। त्यही
कस्तो पीडा जिन्दगीमा धेरै भयो होइन? मार्केटिङको नाममा शोषण भयो जस्तो लाग्छ कि लाग्दैन अहिले काममा?
मार्केटिङको टाइममा भएको थियो,
ओके ओके
शोषण भएको थियो। अनि कति धेरै भ्रमहरू फैलाउनुहुन्छ, त्यो
ओके।
टाँस्नुहुन्छ क्या, सूचना सूचना यहाँ चाहिँ जब खाली छ, जब भ्याकेन्सी खुल्यो भनेर हाल्नुभएको हुन्छ। अनि स्टार्टिङ तलब नै 18,000 22,000 लेखिदिनु हुन्छ, त्यस्तो भ्रममा पारेर लानुहुन्छ काममा। अनि त्यहाँ गएर बुझ्दाखेरि छुट्टै हुन्छ, काम छुट्टै हुन्छ। अनि लास्टमा त्यो महिना मासिक तलब थाप्ने बेला छुट्टै आउँछ, त्यस्तो हुन्छ। त्यो चाहिँ नगर्दै हुन्थ्यो भन्ने लाग्छ। अब बिजनेस माइन्ड कता कता चल्छ होइन,
तपाईँ पनि त शोषित त हो नि त एक हिसाबले त्यति बेला।
त्यस्तै भएरै छोड्या हो मैले मार्केटिङ चाहिँ खासमा, त्यही नै भयो मेरो केसमा।
कति हजार थियो तपाईँलाई? कति हजार भनेर कति हजार दिएको थियो?
त्यहाँ फिक्स हुँदैन थियो, यतिदेखि यति नम्बरसम्म ल्यायो भने यति तलब।
कस्तो नम्बर भन्नाले?
सामान जस्तै मैले यो बेचेँ होइन, यसको रेट यहाँ त 1000 रहेछ होइन, 1000को सामान बेचेँ भने
ओके
एउटा सामानको 3 रुपियाँ कस्तो हुन्थ्यो भने
ओके ओके।
13 रुपियाँ थियो एउटा सामानको होइन। जस्तै यसलाई 1000 रुपियाँ पऱ्यो, अनि यस 1000 रुपियाँको सामान बेचेपछि 4 नम्बर आउने, अनि 4 नम्बर आएपछि फेरि 1 नम्बरको 13 रुपियाँ, 13 इन्टु 4 कति हुन्छ, त्यति चाहिँ एउटा सामानबाट आयो होइन। त्यसरी कति नम्बर ल्याउँछ त्यही अनुसारले हुन्थ्यो। अनि पछि चाहिँ धेरै कुराहरू मैले काम छोड्छु भनिसकेपछि एकदम बेस्ट भएको थियो क्या काम चाहिँ उहाँहरूको नजरमा मेरो काम, त्यही भएर छोड्न नदिने उहाँहरू। अनि म चाहिँ पढ्छु, पढ्दै काम गर्छु भन्दाखेरि भ्याइँदैन भन्ने, पढेर के भएको छ र, मैले 12 पास गरेको हो तर यस्तो काम गरिरहेको छु, म यति ठुलो मान्छे भइसक्यो भन्नुभएको थियो क्या म्यानेजरले। अनि होइन म छोड्छु काम छोड्छु भन्दाखेरि छोड्ने होइन भन्नुभयो, अहिले छोडेर जाने भए तलबै दिन्न जानुहोस् भन्नुभयो। अनि जाने भयो, मैले यो काट्छु ऊ काट्छु भन्न थाल्नुभयो, के काट्नुभयो। अनि लास्टमा रोएर निस्केँ। अनि उहाँको श्रीमती हुनुहुन्थ्यो, उहाँ आएर चाहिँ दिनुभयो।
रुनै पर्यो है पैसा लिन। आफूले काम गरेको इमान्दारिताको पैसा, परिश्रमको पैसा लिन पनि रुनु पर्दो रहेछ।
अनि
कस्तो छ है यो।
पछि पछि नि म्यासेज गर्नुहुन्थ्यो, मिस आउनुहोस् मिलेर काम गरौँ भन्नुहुन्थ्यो। मलाई पुगिसक्यो।
ओहो, उहाँहरूले पक्कै पनि यो भिडियो हेर्नुहुन्छ होला। के भन्न मन छ आज तपाईँलाई? किनकि श्रम शोषण गरेर आफूले इमान्दारिताको साथ गरेको कामको पैसा लिन पनि तपाईँ रुनु परेको थियो।
हजुरहरूले कुन हिसाबले कुन तवरले बिजनेस गर्नुहुन्छ गर्नुहोस्, तर शोषण गर्ने अरूको आँसु बगाउने काम चाहिँ नगरिदिनुहोस् भन्छु, त्यति भन्छु। मैले उहाँहरूलाई भन्नुपर्ने त केही होइन र मैले भनेर पनि केही होइन, तर आँसु चाहिँ नबगाइदिनुहोस् भन्छु, श्रम अनुसारको फल चाहिँ दिनुहोस्।
कसैको पनि। हजुर, सायद त्यही त्यही चिजहरूले पनि होला है तपाईँलाई अहिले एकदम स्ट्रङ बनाएको।
हजुर
अनि त्यसपछि क्यापेबल हुनुपर्छ, डिपेन्डेन्ट हुनु हुँदैन कोहीसँग पनि, इन्डिपेन्डेन्ट हुनुपर्छ, आफै कमाउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई त्यो सानो एजले पनि सिकायो जिन्दगीमा।
त्यति बेला भन्दा पनि अहिले अझै धेरै जिम्मेवारी थपिरहेको छ कि एक दिन काम भएन भने नि टेन्सन हुने, पढाइमा कति धेरै ध्यान दिन्छु भनेर सोचिरहेको हुन्छु होइन, पढाइमा ध्यान दिन्छु भन्छु, किताब लिएर बस्छु, अनेक तरिका आउने कि अब त पढ्न यस्तो गाह्रो भइरहेको छ, पानी लाउँदैछु लाउँदैछु, अब क्याम्पस पनि नियमित जाने तयारीमा छु, पढाइलाई टाइम दिन चाहिँ एकदम गाह्रो भइरहेको छ मलाई चाहिँ।
हो हो हो।
अनि ध्यान लगाउन पनि गाह्रो भइरहेको छ, किनभने अन्त अन्त काम गर्नेतिर पैसा कमाउनेतिर ध्यान गयो क्या मेरो बढी नै।
पैसा कमाउनेतिर ध्यान गयो?
हजुर,
ला किन?
पैसा नै चाहिन्छ भन्ने भयो नि त, जे गर्दा होइन, पढ्नलाई नि त पैसा चाहिन्छ होइन, अनि घर फ्यामिली हेर्नु पऱ्यो त्यसको लागि पैसा चाहियो, काठमाडौँमा आफू बस्नु पऱ्यो त्यसको लागि पैसा चाहियो, अनि आज गीत रेकर्डिङ भएन भने टेन्सन बोकेर क्या गर्ने, कामै भएन भन्ने टाइपको हुन्छ क्या कहिलेकाहीँ।
चाहियो चाहियो। हो हो।
अब चाहिँ
ओके।
त्यो क्या भयो होस् पढाइ चाहिँ गर्नुपर्छ त्यो लागिरहेको छ।
अहिले तपाईँले नै हो घरमा बुवा आमालाई पनि हेर्ने सबै खर्च?
अब भन्दा पनि अब ठुलो दुःख पऱ्यो भने त सबैजना छौँ, दाईहरू पनि हुनुहुन्छ, नर्मल त्यसको लागि त।
छौँ। तपाईँ नै हो है, तपाईँ नै
दाईहरूको पनि भाउजू छ, नानीहरू पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो। दाईहरूले पनि एकदम माया गर्नुहुन्छ, फेरि गर्न त माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ सबै।
छुट्टिसक्नु भएको छ? उहाँहरू चाहिँ छुटिसक्नु भएको हो?
तर मैले सक्छु भने दाईहरूलाई किन दुःख दिने रासन पानीको लागि भन्ने मेरो धारणा।
छुट्नुभयो उहाँहरू चाहिँ?
छुट्टीको त मैले 5 क्लास पढ्ने बेला हो,
ओहो,
हामी सानै थियौँ त्यति बेलै छुट्टिनु भएको।
ओके। अहिले भनेपछि घरमा चाहिँ बुवा र आमा मात्रै?
बुवा आमा अनि कान्छो भाइ, अहिले चाहिँ साइलो भाइ पनि छ।
ओके, उहाँहरू हुनुहुन्छ। ओके, कहिलेकाहीँ कल गर्दाखेरि भन्नु होला आमाले यस्तो चिज पाकेको थियो, तिमीलाई मन पर्थ्यो भनेर भन्नुहुन्छ?
भन्नुहुन्न, त्यो मासु काटेपछि त्यो गरेपछि चाहिँ राखिदिनुहुन्छ सुकाएर,
ए मासु नै सुकाएर राखिदिनुहुन्छ?
त्यसरी चाहिँ राखिदिनुहुन्छ। अनि खानेकुराहरू पनि त्यो भालेहरू तिनीहरू हुन्छ नि, तिमी आएपछि खाने हो भन्नुहुन्छ, त्यसरी राखिदिनु।
ओ my God. कहिलेकाहीँ नि रेखा, अब जस्तो अति धेरै काममा बिजी भइन्छ होइन, हामीले कोही कोही बेला घरमा फोन गर्ने बिर्सिरहेका हुन्छौँ क्या, त्यस्तो बेला आमाहरूको फोन आउँछ, आफू बिजी भएको बेलामा फोन आउँदाखेरि कस्तो कस्तो लाग्छ, ला मैले त फोन गर्नुपर्ने बिर्स्या रहेछु, अथवा आमा चाहिँ यस्तो रहेछ है, आमा बुवा भन्ने चाहिँ उहाँहरूले चाहिँ हरेक पल आफ्नो सन्तानलाई सम्झिनु हुँदो रहेछ भन्ने कुरा कतिको तपाईँलाई लाग्छ?
एक दुई दिन कुरा प्रायः जसो साँझ साँझ कुरा भइरहेको हुन्छ। एक दुई दिन 2-3 दिन कुरा भएन भने चाहिँ मैले किन फोन गरिरहेको छैन भर, किन टाइम दिइरहेको छैन फ्यामिलीलाई भन्ने हुन्छ, अनि फोन गरिहाल्छु। त्यस्तो हुँदैन, फोन गर्नुहुन्छ, मैले उतैबाट गरिसकेपछि चाहिँ अलिकति नराम्रो हुन्छ, मैले यतैबाट गर्नुपर्ने भन्ने हुन्छ।
ओके, बुवाले के भन्नुहुन्छ प्रायः फोनमा तपाईँलाई, बुवासँग कुरा हुँदा?
बुवाहरूले त सबै दुःख सेयर गर्नुहुन्छ, यस्तो भयो दिनभरि कसरी बित्यो, घरमा के भयो, सबै कुरा भन्नुहुन्छ, बेली बिस्तार लाउनुहुन्छ।
कति कति वर्षको हुनुभयो बुवा आमा अहिले?
बुवा अस्ति बर्थडे थियो, बर्थडेमा पनि धेरैले त्यो लाइक गर्नुभएको थियो, कमेन्टमा पनि ह्याप्पी बर्थडे भन्नुभएको थियो, धेरैले नै गर्नुभएको थियो।
हजुर। हजुर
बुवा 62 वर्ष हुनुभयो।
हजुर।
त्यो मा चाहिँ
60 हुनुहुन्छ है? 60 62, उमेर बिस्तारै बढ्दैछ, जिम्मेवारी कति धेरै छ बुवा आमालाई, अनि त्यो बुवा आमाको दुःख, बुवा आमालाई सुखमा राख्नुपर्छ, अनि उमेर बढ्दै गर्दाखेरको त्यो डर, त्यो जिम्मेवारी कतिको बढिरहेको छ तपाईँलाई चाहिँ? हुन्छ नि कहिलेकाहीँ?
मलाई त त्यस्तो जिम्मेवारी त पहिल्यैबाट थियो, बुवा मम्मीलाई चाहिँ केही गर्न पाए हुन्थ्यो भन्ने थियो, त्यो मैले गरिरहेको छु, पाइरहेको छु, त्यो अवसर पाइरहेको छु होइन। मलाई चाहिँ बुढो हुँदै गएपछि सबैलाई जानुपर्छ नि एक दिन, त्यो कुरा चाहिँ अलिक त्यो छोडिदिउँ, त्यो कुरा नसम्झौँ होइन, त्यो कुराले चाहिँ बढी पिरो छ।
मृत्युसँग डर लाग्छ। ओके, र मृत्यु त सत्य छ नि।
सत्य छ, त्यही भएर यो कुरा चाहिँ नगरौँ, अन्तै कुरा मोडौँ अब चाहिँ।
होइन, अरू कसैलाई रिलेट नगरौँ, तर मृत्यु त सत्य हो नि त, त्यो कुरा त स्वीकार्नुपर्छ नि।
सत्य हो, स्वीकार्नुपर्छ, सबै जाने ठाउँ एकै हो, जाने नै हो जानु त, तर हामीलाई स्वीकार्न गाह्रो हुन्छ।
गाह्रो हुन्छ, सबैलाई हुन्छ, मृत्यु स्वीकार्न गाह्रो हुन्छ, तर स्वीकार्नुपर्छ।
त्यो
आफै पनि त जानुपर्छ नि एक दिन, हामी पनि त एक दिन मर्छौँ नि। मृत्यु भनेर भन्ने शब्द अथवा मृत्यु भन्ने शब्द आइसके पश्चात चाहिँ के होस् जस्तो लाग्छ मृत्यु चाहिँ? जस्तो कति कति बेला हुन्छ नि त, हे मर्न पाए पनि हुन्थ्यो, अथवा मर्दिएको भए पनि हुन्थ्यो म, अथवा कोही कोही मान्छे रिस उठ्यो भने त्यो त मरे पनि हुन्थ्यो नि भन्छौँ नि त होइन। जब फ्यामिली जोडिन्छ नि त्यति बेला चाहिँ मृत्युलाई तपाईँले कसरी हेर्नुहुन्छ? ओके।
म यो कुरामा फेरि अलिक लक्की जस्तो लाग्छ। ल अहिले चाहिँ लक्की लाग्छ, तर पछि मलाई सहन गाह्रो हुन्छ होला होइन।
ओके।
र म अहिलेसम्म चाहिँ त्यस्तो मेरो फ्यामिलीभित्रैको त्यसरी भोग्नु परेको छैन। त्यो चाहिँ मेरो हजुरबुवा हजुरआमा पहिल्यै बितिसक्नु भएको थियो, मेरो मावलाको हजुरबुवा पनि पहिल्यै बितिसक्नु भएको थियो हामी नजन्मिँदै।
हजुर।
हजुरआमा चाहिँ 2 वर्ष जति भयो हजुरआमा बितेको। मावलाको हजुरआमा उहाँ जाँदाखेरि अलिक गाह्रो भएको थियो, त्यस्तो गाह्रो पनि भएन किनभने बिरामी कन्टिन्यू बिरामी हुनुहुन्थ्यो। त्यही भएर पनि अहिले चाहिँ बुढाबुढी देख्दाखेरि चाहिँ आँसु आइहाल्छ, हजुरआमाको याद आउँछ। अब अरू हजुरबुवा हजुरआमा त देखेँ होइन, त्यहाँ मात्रै हो, त्यस्तो खासै परेको छैन मलाई चाहिँ। तर कुनै कुनै एकदम मनपर्ने त्यो सानो बच्चा बच्चीहरू देख्दाखेरि तिनीहरूको मृत्यु भइरहेको देखिरहेको हुन्छ नि, असत्य भइदियोस् भन्ने मनले चाहन्छ, तर त्यो कतै पनि हुँदैन होइन।
कहिलेकाहीँ जिम्मेवारी भइन्छ होइन, कति सपनाहरू छ, कति वर्ष बाँच्न बाँकी छ, अझै हामी कति दुःख सहन बाँकी छ होइन, जिन्दगीमा कति धेरै उतार चढावहरू अझै हुन बाँकी छ। आफ्ना सपनाहरू चाहिँ पुरा नहुँदै कोही मान्छेलाई गुमाउनु पर्छ कि भन्ने चाहिँ त्यो डर कतिको हुन्छ जो कोही पनि के फ्यामिलीभित्रै?
मलाई यो कुरा चाहिँ पहिला एकदम डर थियो। म सिङ्गर बन्ने चाहना थियो नि त मेरो, अनि बुवा मम्मीलाई पनि सधैँ भन्थेँ, अब उहाँहरूलाई पनि थाहा थियो मेरो चाहना के हो भनेर। अनि मैले बुवा मम्मीलाई सुख नदिँदै म सिङ्गर नबन्दै कतै मैले गुमाउनु पर्ने त होइन, हे भगवान् त्यो दिन नआए हुन्थ्यो, मैले बुवा मम्मीको लागि केही गर्न पाए हुन्थ्यो भनेर दिनदिनै प्रे गर्थेँ मैले होइन। त्यो कुरा आज सक्सेस पनि भयो। अब चाहिँ खासै डर छैन मलाई।
आफ्ना सपनाहरू पुरा हुँदैछन्।
हजुर, पुरा हुँदैछन् र बिस्तारै बाबा मम्मीको सपना पनि पुरा गर्दैछु। जे सोचेको थिएँ त्यही भइरहेको छ।
ओके, उहाँहरूलाई काठमाडौँ चाहिँ कहिले घुमाउन ल्याउने?
काठमाडौँ बुवा मम्मीले त्यस्तो खासै मन पराउनुहुन्न। अब यस्तो मन्दिरहरू यहाँ पनि यहीँ पनि मेरो आफन्ती हुनुहुन्छ, मेरो बुवाको फुपू हजुरआमा हुनुहुन्छ होइन, फुपू हुनुहुन्छ मेरो हजुरआमा। अनि यहीँ हो घर, यहीँ हो उहाँहरूको। अनि त्यहाँ भेट्न आउने चाहिँ चाहना हो बुवाको, त्यो चाहिँ ल्याउने छिटै नै, न त त्यस्तो घुम्न चाहना राख्नुहुन्न, अनि मन्दिरतिर लाने।
ओके, प्लेन चढ्नुभयो उहाँहरू?
छैन, चढाएरै ल्याउने।
छैन, चढाउने होला नि। ओके, त्यति बेला पनि सायद जीवनको अर्को एउटा ठुलो सपना पुरा हुन्छ होला।
प्लेन चढाउने त चाहना खासै होइन, मैले त्यस्तो चाहना चाहिँ कहिले पनि राखेन।
होइन, उहाँहरूको लागि त ठुलो चाहना हो नि त, ठुलो सपना हो नि त। ओके।
हुनसक्छ, मैले सोधेको छैन अहिले त, प्लेन चढ्ने चाहना छ कि नै भनेर सोधेको छ होइन, तर ल्याउन चाहिँ प्लेनमै ल्याउने हो।
ओके। ओके।
त्यस्ता खालका सपना देख्ने व्यक्ति नै हुनुहुन्न क्या मेरो बुवा मम्मी। कस्तो भने थोरै ठाउँमा रम्ने, सानो ठाउँमा रमाउने, जे छ त्यसैमै रमाउने, अनि कृषिलाई बढी प्राथमिकता दिने, त्यस्तो खालको कृषि
आफै उब्जाउने, आफै खाने।
त्यस्तो खालको माइन्डसेट भएको हुनुहुन्छ मेरो बुवा मम्मी होइन।
हजुर।
अनि घुम्न जानु परे आफन्ती कहाँ जाने, आफन्तीसँग बढी चिनजान गर्ने, घुलमिल हुने, मन्दिर जाने, त्यस्तो खालको हो।
हजुर।
ए प्लेन चढ्ने, राम्रो राम्रो खान पाए हुन्थ्यो, लाउन पाए हुन्थ्यो, मलाई छोराछोरीले यस्तो किन्ने हुन्थ्यो भने आफ्नो कति पनि छैन। मैले कपडा किनेर लग्यो भने गाली खानुपर्छ, किन ल्याइदिएछ है चटन्नै भन्नुहुन्छ, त्यसरी गाली खानुपर्छ।
ला किन?
मैले तिजमा मम्मीलाई गहना किनिदिएको होइन, त्यही पनि कति सिक्री होइन, माइली तिलहरी अनि कानमा त्यो के अरे माडबारी, त्यो गरेको।
हजुर, सुनको सिक्री। अँ। अँ, अँ। अँ, अँ।
माडबारी बनाउने बेला चाहिँ दाइहरूले पनि हेर्नुभएको थियो, अनि त्यो बेला नि गाली खाएको हो, त्यस्तो हो कि
किन ल्याइदिस् भन्नुहुन्छ?
किन ल्याइदिएस्, आफै लगाऊ भन्दा नि जम्मा गरेर राख्नुपर्छ, कुन टाइममा आफूलाई दुःख पर्छ थाहा हुँदैन भन्नुहुन्छ।
बरु आफै लगाऊ भनेर भन्ने होला। अँ।
अब सुन पनि एक प्रकारले इन्भेस्ट नै भनिन्छ होइन, बचत नै हो भनिन्छ।
बचत नै हो सुन भनेको।
अब एकदम चाहना थियो कि मेरो मम्मीले कहिले पनि घाँटीमा यताउता मैले कहिले सुन लगाएकै देखाएको थिएन, नाकमा मात्रै लगाएको देखाएको थिएँ।
अँ।
अनि बनाउनु चाहिँ एकदम चाहना थियो। अनि मार्केटिङ गर्ने बेला पनि दिदी र मैले सानो तिलहरी चाहिँ बनाइदिएको थियौँ, सानो बनाइदिएको थियौँ।
अह।
अहिले चाहिँ बनाइदिएँ।
अहिले खुसी हुनुहुन्छ। ओके, बुवा मम्मीको लागि एकदमै एक्सपेन्सिभ चिज के किनिदिनु भएको छ अहिलेसम्म तपाईँले?
बुवाको लागि त खासै किने होइन होला। बुवाको लागि चाहिँ के हो भने हामी सानो छँदाखेरि बुवाले काँसको थालमा खानुहुन्थ्यो होइन, काँसको थालमा खानुहुन्थ्यो, बटुका पनि काँसकै थियो, काँसै भन्छ होला होइन।
ओहो हो, काँस भन्छ गाउँतिर, यतातिर त अहिले चरेसको थाल भनेर भन्छ।
हजुर। अनि त्यहीमा खानुहुन्थ्यो। पछि त्यो थाल फुटिसकेपछि खानु छोडिदिनु भयो। अनि अरू भाँडामा खाँदाखेरि फेरि कहिलेकाहीँ गुनासो गर्नुहुन्थ्यो कि, अनि त्यही भएर त्यो चाहना थियो, त्यो पनि दसैँमा पुरा गरेँ। एउटा थाल भएको थियो, मैले छवटै लगेर गएँ होइन।
ओहो, तर महँगो छ नि एकदमै।
एकदम महँगो,
अँ।
गाह्रो, किन्नै गाह्रो रहेछ है त्यो त। अनि त्यो गरेँ।
हो, हो, हो।
अनि त्यो मा अब त्यो राम्रो घरमा बसाल्ने इच्छा थियो, त्यो पनि पुरा हुँदैछ।
त्यो पनि पुरा हुँदैछ। घर बनाउँदै हुनुहुन्छ है। ओ my God, घरलाई प्लास्टर रङ्ग्याउँदै हुनुहुन्छ।
घर बनाउँदै हजुर, त्यो हजुर,
ओ my God, माटोको घर थियो?
माटोको घर थियो, अहिले सिमेन्ट लगाउन लगाएको। अनि माथि कोठा पनि पुरै हल थियो, त्यहाँ पनि कोठा बनाएको।
अँ
अनि बाटैमा घर छ, बाटोले हाम्रो आँगन काटिदिएको, त्यहाँनिर पर्खाल उठाउन त त्यो गरेको।
अँ
अनि त्यो माको लागि त के भनौँ, एक्सपेन्सिभ त्यही गहना नै हो।
गहना नि होला। वा, कस्तो राम्रो घरलाई श्रृङ्गार्दै हुनुहुन्छ, प्लास्टर बनाउँदै हुनुहुन्छ।
पाहुना जाँदाखेरि बस्ने रुम थिएन, अनि मेरो जबरजस्ती हो कि त्यो चाहिँ बनाउनै पर्छ।
अँ
अनि चाहना त्यति बेला पनि कस्तो मोबाइलहरू हेर्ने होइन हामीले, अनि सबैको छुट्टा छुट्टै रुम छ, मेरो रुम छ भन्ने साथीहरूले, अनि मलाई उ लाग्थ्यो कि पुरै हल थियो होइन।
अँ
मैले चाहिँ त्यो पर्दाले बारेर आफ्नो रुम गराएको थिएँ कि त्यो टाइममा।
अँ
अनि बुवाले चाहिँ सानो मान्छेहरू यसरी गर्नु हुँदैन भनेर त्यो फालिदिने फेरि।
अँ छोरी मान्छे हो, नक्कली त सानैदेखि भइहाल्छ नि होइन।
ओके। त्यस्तो थियो।
ओके, अब चाहिँ के छन् त अबका सपनाहरू चाहिँ जिन्दगीमा के गर्न मन छ? गायिका भइसक्नु भएको छ।
मलाई सबैभन्दा बढी पाउन इच्छा चाहिँ दर्शकको माया, दर्शकको माया अझै धेरै पाइदियो हुन्थ्यो भन्ने छ। त्यही हो,
अरू केही छैन।
अरू केही छैन। बुवा मम्मीलाई जस्तो खुसी दिन सकेको छु यस्तै खुसी दिइराख्न पाए हुन्थ्यो।
बुवा मम्मी के रहेछ जिन्दगीमा?
सबै थोक भनौँ न, त्यो एक्सप्लेनै गर्न सकिन्न नि, बुवा मम्मी सबै थोक हो।
के भन्नुहुन्छ आज यहीँदेखि बुवा मम्मीको लागि?
त्यो केही भन्दिनँ हो, हाँसो पो लाग्छ।
किन?
त्यो म बुवा मम्मीलाई त केही भन्नै सक्दैन, के गरेर देखाउन चाहिँ सक्छु होइन, गर्ने चाहिँ हो, काम चाहिँ गर्ने हो। अब त्यो भन्न चाहिँ सक्दैन, लाज लाग्छ मलाई।
ला किन हो नि लाज लाग्ने चाहिँ?
त्यस्तो माया व्यक्त गर्ने त्यस्तो फ्यामिलीमा हुर्केकै होइन कि हामी त, जस्तै मेरो मम्मी सबै थोक हो, I love you mummy, I love you बाबा हुन्छ नि, त्यस्तोमा हुर्किया होइन कि। अनि हग गर्ने भेट्ने बित्तिकै त्यस्तो होइन नि त, त्यही भएर लाज लाग्छ, अर लाग्छ। त्यो केही भन्न चाहन्न,
सधैँभरि मनमा माया छ।
त्यो त भन्ने कुरै होइन, जहिले पनि मनमा माया हुन्छ, रेस्पेक्ट हुन्छ, डर पनि हुन्छ सधैँभरि होइन। उहाँहरूको लागि केही गर्न पायो हुन्थ्यो भन्ने इच्छा शक्ति हुन्छ मनमा, त्यो त सधैँभरि हुन्छ। तर यस्तो भनेर यहाँबाट भन्न चाहिँ भन्दिनँ, सक्दिनँ।
ओके, अब हामी थोरै रमाइलो कुराकानी गरौँ है। थोरै तपाईँकै कुराकानी हामी जोड्न चाहन्छौँ। तपाईँलाई तपाईँको बारेमा कतिको थाहा रहेछ म सोध्छु।
कस्तो होला जस्तो लाग्यो मलाई।
तपाईँको थाहा छ आफ्नो बारेमा अलिअलि केही चिजहरू थाहा हुन सक्छ?
ए आफ्नो बारेमा त थाहा होला नि, के रहेछ अलिक इन्ट्रेस्टिङ लाग्यो कि आफ्नो बारेमा आफैलाई के हो त्यो भन्ने कुराहरू सोध्नु त।
ओके ओके, तपाईँको हाइट कति छ थाहा छ?
4'11।
4'11?
हजुर,
ए हो, जम्मा।
जम्मा
अघि भन्नुभएको थियो नि म डल्ली छु काम गरेर थिचेर थिचेर भनेर भन्नुहुन्थ्यो भनेर।
त्यो त हो कि नै थाहा भएन, तर डल्ले चाहिँ डल्ले नै हो।
होइन, ठिकै हो त्यतिको।
एकदम बाइक चलाउने रहर छ,
ए ओ my God.
Height पुग्दैन र अलिक गाह्रो हुन्छ।
अस्ति सायद हाम्रो अफलाइन कुरा हुँदा पनि भने जस्तो लागेको थियो होइन, मलाई बाइक किन्ने हो दिदी म बाइक भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर, त्यो इच्छा नै पुरा गर्छु छिटै,
ओके, फर्स्टमा चाहिँ मलाई चढाउनु होला।
नडराउनु होला।
ओके, तपाईँको वेट कति छ?
वेट अहिले त 50 छु होला।
50?
हजुर,
ओके, तपाईँलाई एकदमै धेरै मनपर्ने खानेकुरा के हो?
कस्तो खानेकुरा भन्नु न?
खानेकुरा फ्रुट्स भए पनि अरू फुडहरू भए पनि हुन्छ नि, यो चाहिँ एकदम मनपर्छ।
फुडहरू मलाई च्याउ र भात एकदम मनपर्छ।
ओके।
अनि सानो छँदा त एकदम आलु सोयाबिन र भात खाने मान्छे म। अहिले चाहिँ अलिकति सोयाबिन राम्रो क्वालिटीको भेटाउन मैले, त्यही भएर अलिक मन पर्दैन। अनि च्याउ र भात एकदम धेरै मनपर्छ। अनि फ्रुट्समा त जे भए पनि हुन्छ।
ओके, भनेपछि ठ्याक्कै टिपिकल वर्ड भन्दा तपाईँ पनि भाते नै हो, भात खाना मन पराउने।
होइन, एकदम धेरै मेन्टेन गरेर छु नि।
ओके।
दिउँसो चाहिँ खान्छु नै, बिहान खानामा चाहिँ भातै खान्छु, साँझ चाहिँ खासै खाँदिनँ, कहिले कसो मात्रै।
घट्नलाई हो?
घट्न भन्दा पनि ठिक्क राखिराख्ने, किनभने मेरो ज्यान कस्तो हो भने खाएपछि मोटाइहाल्ने हो कि, पानी खायो भने लाग्ने ज्यान भन्छ नि, त्यस्तै खालको हो कि मेरो ज्यान भनेको भएर।
लाग्ने छैन। ओके, तपाईँलाई एकदमै मनपर्ने कलाकार को हुनुहुन्छ?
अघिदेखि सोध्नु न सोध्नु सोध्नु न सोध्नु भनेर भन्दै हुनुहुन्थ्यो।
कलाकार मतलब गायिका, गायक।
गायक गायिका, कलाकार हुन्छ नि, आइडल क्या, कोही मान्छे वा उहाँ जस्तो कलाकार भनेर भन्ने कलाकार, फिल्म खेल्ने कलाकार, हिरो हिरोइन को छ?
मलाई चाहिँ एकदम धेरै मनपर्ने पहिल्यैबाट होइन, एकदम मनपर्ने चाहिँ प्रदीप खड्का एकदम धेरै मनपर्छ मलाई होइन।
हजुर।
अनि पल शाह दादा पनि एकदम धेरै मन पर्थ्यो, अब आफ्नै ठाउँको हुनुहुन्छ, एकदम धेरै मनपर्ने। उहाँ दुईजना चाहिँ एकदम मनपर्ने कि मलाई बेस्ट नै लाग्ने। प्रदीप खड्काको त झन् पुरै फ्यान, मैले कतिचोटि म्यासेज गरिसकेको छु होइन, तर रिप्लाई आउँदैन।
ओ my गॉड, प्रदीप खड्कालाई तपाईँले मेसेज गर्नुभएको छ?
इन्स्टामा म्यासेज गरेको थिएँ मैले, पहिल्यैबाट गरेर आउँछु, अब त्यस्तै हो, म्यासेज रिप्लाई आउँदैन। एकदम मनपर्ने उहाँ। अनि दादालाई, पल दादाको बारेमा त म बयानै गर्न सक्दिनँ, किनभने उहाँसँग मेरो सुर्खेत रामघाटमा सँगै स्टेज परेको थियो होइन, स्टेज सेयर गर्ने मौका मिलेको थियो।
वाउ।
पल दादा गइसकेपछि मेरो भ्यालु हुन्न होला, मलाई किन राखेको होला भन्ने भइरहेको थियो एकतर्फ होइन, एकतर्फ मेरो दादासँग भेट्न पाएँ भन्ने थियो। जब त्यहाँ गइसकेँ दर्शकले मलाई पल दादा नआउँदै म गएको यति धेरै माया गरिदिनु भयो दर्शकले, मेरो गीतमा नाच्नुभयो, रम्नुभयो, सबैले मेरो गीत सुन्नु भएको होइन, एकदम खुसी लाग्यो। जब पल दादा आउनुभयो, पल दादाले अनि के छ रेखा सन्चै भनेर सोद्धाखेरि यस्तो खुसी लाग्यो, कुरै छोडिदिनु। अनि मैले त्यो भिडियो बनाएको थिएँ कि पल दादाले मलाई आज चिन्नुभयो भन्दाखेरि, अनि कहिलेकाहीँ लाइभ बसिरहेको हुन्छु अनि मेरो भिडियोहरूमा पनि कमेन्ट आउँछ, तिमीलाई पल दादाले चिन्नुहुन्छ होइन भनेर कमेन्ट आउँछ कि अचेल पनि।
ओके।
अनि त्यति बेला यति माया गर्नुभयो मलाई पल दादाले होइन, चिन्नु तिमीलाई नचिन्ने को छ र भन्नुभयो, त्यस्तो खालको कुरा गर्नुभयो। अनि सन्चै छौ, राम्रो गर्नुपर्छ भन्नुभयो। दादा हजुरसँग मलाई नाच्न मन छ भने होइन, अनि त्यो बिर्सिनु भएको रहेछ, पछि गएर उठाएर जाऊ नाच्न, हिँड नाच्नुपर्छ भनेर नाच्न लिएर आउनुभयो। नाचेको पनि एकदम धेरै दर्शकले मन पराइदिनु भएको थियो होइन। अनि दादाको त सोचेँ भन्दा नि मैले कति डिफ्रेन्ट पाएँ कि दादालाई एकदम फ्रेन्डली, आफूभन्दा सानालाई एकदम माया गर्ने, रेस्पेक्ट गर्ने, हौसला दिने, त्यस्तो टाइपको लाग्यो कि दादा नि। अनि एकदम राम्रो लाग्छ उहाँहरू चाहिँ। अनि त्यो चुलबुलेपना होइन, चक्लेटी टाइपको चाहिँ प्रदीप खड्का एकदम मनपर्छ।
ओके, एक दिनको लागि तपाईँलाई कसैले चाहिँ तिमी फलानु बन भनेर भन्नुभयो भने तपाईँ को बन्न चाहनुहुन्छ होला?
त्यो बन्न त
एक दिनको लागि जस्ट इमेजिन होइन, जस्ट एक दिनको लागि चाहिँ तिमीलाई चाहिँ यो मान्छे बन अथवा त्यो कोही भन्नुभयो भने चाहिँ कसको लाइफ चाहिँ बाँच्न चाहनुहुन्छ तपाईँ एक दिनको लागि?
एक दिनको लागि बाँच्न चाह्यो भने म पल दादाको लाइफ बाँच्छु, किनभने स्टेजमा यस्तो क्रेज हुन्छ नि उहाँको होइन, त्यो क्रेज पाउँदा चाहिँ कस्तो हुन्छ त मनमा होइन। अनि यति धेरै दर्शकले माया गर्नुहुन्छ कि त्यो माया पाउँदाखेरि कस्तो फिल हुने रहेछ। अनि कामको लागि यति धेरै फोन आउँछ होला होइन, त्यो आउँदाखेरि कस्तो फिल हुन्छ होला, उहाँको जिउ नपाएर त्यो।
ओके। ओके, भनेपछि एक दिनको लागि तपाईँ कसैको लाइफ बाँच्न चाहनुहुन्छ भने पहल शाह दाईको जस्तो लाइफ बाँच्न चाहनुहुन्छ। ओ my God, त्यति धेरै क्रेज छ नि त उहाँको, उहाँले सबलाई रेस्पेक्ट गर्नुहुन्छ।
सबैलाई रेस्पेक्ट गर्ने बराबर, कसैलाई पनि तल माथि नै होइन।
ओके, सो उहाँको लाइफ बाँच्न चाहनुहुन्छ। कोही मान्छे हुनुहुन्छ रेखा देख्यो कि रिस उठ्ने मान्छे कोही छन् जिन्दगीमा? देख्यो कि रिस उठ्ने, ह्या नदेखे पनि हुन्थ्यो, किन आइरह होला मेरो अगाडि, मलाई उसको कुरै गर्न मन छैन भन्ने कोही हुनुहुन्छ?
भए पनि मैले किन भन्थेँ होला र कि यहाँबाट भन्दैन नि, तर त्यस्तो धेरै रिस चाहिँ राख्दिनँ मैले। साँझ झगडा पऱ्यो भने बिहान बिर्सिने खालको मान्छे,
ओके, तर कोही त हुनुहुन्छ होइन एकदम रिस उठ्ने?
रिस उठ्ने। अब
ओके,
एक्सपेक्ट गरे भन्दा डिफ्रेन्ट निस्केर अनि रिस उठेको पनि हुनुहुन्छ कतिपयजना।
निस्के नि।
अब कसैको नजरमा म पनि त त्यस्तो हुन सक्छु नि होइन।
रिस उठेको मान्छेसँग काम गर्नु परेको छ अहिलेसम्म?
काम गरेर चाहिँ रिस उठेको छ पछिबाट।
ए ओके, काम चाहिँ गर्नु परेको छैन, तर काम गरिसके पश्चात चाहिँ रिस उठेको छ। ओके, अब चाहिँ होइन गीत गाइहाल्नुभयो, अब धेरै कलाकारको माया पाउनु छ पनि भनिहाल्नुभयो। तपाईँहरू जस्तो धेरै कलाकारहरूले चाहिँ अब अहिले चाहिँ आफ्नै बिजनेस पनि स्टार्ट गर्नुहुन्छ, प्लानिङ छ तपाईँको?
हेरौँ के हुन्छ, लाइफले टर्निङ कता मोड छ थाहा छैन होइन, मोड कता मोडिन्छ हेरौँ।
ओके,
चाहना त सबैको हुन्छ होला, मेरो पनि छ। के
ओके, अब तपाईँलाई भगवान्ले एक दिन आएर अथवा केही जस्ट इमेजिन होइन, कल्पनाको कुरा, गुमेको चिज केही माग म दिन्छु भनेर कसैले तपाईँलाई भन्नुभयो भने तपाईँ के माग्नुहुन्छ होला?
हजुरबा हजुरआमा नि, मा किनभने उहाँहरूलाई देख्न पाइएन, फोटो देख्दाखेरि त्यो आफ्नोको माया छुट्टै हुन्छ नि होइन, एकदम धेरै माया लाग्छ, कस्तो हुनुहुन्थ्यो होला। अनि हाम्रो बाजे फेरि एकदम धनी होइन पहिला, अनि हामीले धेरै दुःख पायौँ नि त, त्यो टाइममा झन् धेरै सम्झिन्थ्यो, हाम्रो बाजे बाँचिरहेको भए त्यो बेला हामी कहाँ हुन्थ्यौँ होला भन्ने फिल हुन्थ्यो। अनि बाजे बाँचिरहेको भए अहिले कति धेरैले हजुरबा हजुरआमासँग भिडियो बनाइराख्नु भएको हुन्छ सम्झना राख्नको लागि होइन, त्यो गर्न पाएको भए भन्ने हुन्छ। अनि गडले भगवान्ले तँलाई दिन्छु नै भनेपछि त्यही माग्छु नि म त।
हजुरबा हजुरआमा माग्नुहुन्थ्यो, भेट्ने इच्छा थियो, अधुरो भयो।
हजुर। मा हजुर।
ओके, अरूको देख्दा पनि त अर्कै फिल हुन्छ नि होइन?
मा
अब यो बसाइमा हामी एउटा मिठो गीत सुन्छौँ।
पछिल्लो समयमा एकदम टिकटकमा रुचाइराख्नु भएको छ सुर्खेत बजारको गीत, थोरै गाउँछु, महेन्द्र शर्मा र मैले गाएको थियो, टिकटकमा मन पनि पराइदिनु भएको छ अहिले।
ओके,
हजुरले सुन्नु भएको छ कि नै?
सायद सुने होला यो चाहिँ। ओके ल,
किन गर्छौ चोरी र फोरी, देउला माया तिमीलाई एक मोरी, सुर्खेत बजार जहाँ जान्छ मायालु त्यही जान्छ मेरो नजर, चोरी र फोरी देउला माया तिमीलाई एक मोरी, सुर्खेत बजार जहाँ जान्छ मायालु त्यही जान्छ मेरो नजर।
वाह कस्तो राम्रो।
एकदम मन पराइदिनु भएको छ अहिले पछिल्लो समयमा टिकटकमा।
ओके, अब यो जाडो महिना छ होइन, तपाईँलाई हातहरू, ढाडहरू, हातखुट्टाहरू कतिको दुख्छ, कतिको पेनफुल हुन्छ?
हजुर। मेरो चाहिँ एकदम धेरै खुट्टा दुख्छ चिसो भएपछि, ढाड र हात चाहिँ खासै दुख्दैन, खुट्टा चाहिँ एकदम धेरै
ओके, खुट्टा एकदमै दुख्छ है। तपाईँलाई थाहा छ त्रियोग तेलको बारेमा अहिले पछिल्लो समय?
यो हजुर हाम्रो जीवन दाईको जस्तो लाग्छ मलाई होइन।
उहाँले चाहिँ प्रचारको सायद जिम्मा लिनुभएको, मार्केटिङको उहाँहरूले लिनुभएको।
हजुर, उहाँले ओ सायद मार्केटिङको जिम्मा, हजुर, बजारीकरण चाहिँ एकदम बवालै सुनिरहेको छ हजुर।
ओके, बवालै भएको छ अहिले, यस्तो मार्क छ यो त्रियोग तेलको। ओ my God, अहिले त दिनमै उहाँहरूले त 100 भन्दा बढी सेल्स गरिराख्नु भएको छ।
ओ my God, त बधाई छ उहाँहरूलाई पनि, नयाँ प्रोडक्ट है,
नयाँ प्रोडक्ट हो तर काम चाहिँ 100% छ क्या यसको। ओके,
100% हो। जसले पनि हेर्दै हुनुहुन्छ, अब म त लगाएर ट्राई गरिहाल्छु, हजुरहरूले पनि एकचोटि ट्राई गर्नु होला भन्छु।
ओके, अब मेरो हातमा
शुभकामना टिमलाई।
चाहिँ त्रियोग मालिस तेल रहेको छ। यो तेल अहिले यति धेरै उपयोगी रहेको छ, जस्तो रेखालाई पनि थाहा रहेछ यो तेलको बारेमा, मलाई थाहा छ, धेरैलाई थाहा छ। यो तेलले चाहिँ अब ढाड दुखेको चिसोमा चाहिँ एकदमै धेरै गाह्रो हुन्छ। यहीँनिर पनि लेखेको छ, यसलाई हाड जोड्ने, मांसपेशी तथा नसा सम्बन्धी दुखाइको लागि चाहिँ एकदमै 100% काम गर्ने, 100% चाहिँ नेचुरल ओइल, नेपालमै उत्पादन भएको जडीबुटीहरूले चाहिँ बनेको एकदमै राम्रो 100% नेपाली प्रोडक्ट यो त्रियोग मालिस तेल चाहिँ तपाईँहरू पनि एकदमै ट्राई गर्नुहोला, अवश्य ट्राई गर्नुहोला। र तपाईँहरूको ढाड दुखेको समस्याहरू चाहिँ एकदमै मजाले निको हुने गर्दछ यो त्रियोग मालिस तेलले। भन्दै केही छ तपाईँले त्रियोगको बारेमा भन्नुपर्ने? तपाईँलाई पनि थाहा छ यो तेलको बारेमा।
नयाँ रहेछ होइन नेपाली प्रोडक्ट। नेपाली प्रोडक्ट भनेपछि हामी सबैजनाले माया गर्नुपर्छ, माया गरिदिनु होला र एकपटक ट्राई गर्नु होला भन्न चाहन्छु।
माया गर्नुपर्छ।
धेरै महँगो
तपाईँको खुट्टा दुख्ने समस्या छ, सायद यो त्रियोग मालिस तेल आजै ट्राई गर्नुहोला र तपाईँको खुट्टा दुखेको चाहिँ यसले एकदमै निको बनाउँछ।
हजुर। ल, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र बधाई पनि। आगामी दिनमा झन् धेरै राम्रो हुँदै जाओस्। मलाई प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
ओके, यो त्रियोग मालिस तेल तपाईँको लागि।
हजुर, हस्, धन्यवाद। धन्यवाद सम्पूर्ण टिमलाई र हजुरलाई पनि।
कस्तो राम्रो छ हेर्नु त, नेपाली प्रोडक्ट हो नि, माया गर्नुपर्छ नि नेपाली प्रोडक्टलाई।
माया गर्नुपर्छ, हामीले चान्स दिनुपर्छ। नेपालीले पनि केही गर्न सक्छ, नेपाली प्रोडक्टले पनि बजार तताउन सक्छ भन्ने चाहिँ हुनुपर्छ।
ओके, र अर्को पनि मेरो हातमा चाहिँ रहेको छ अमृत चिया। ग्यास्ट्रिक कतिको छ तपाईँलाई?
अमृत
सोधिहाल्न मन लाग्यो मलाई।
ग्यास्ट्रिक बेला बेलामा हुन्छ।
बेला बेलामा हुन्छ। नेपालीको त अब यो प्रायको सबैलाई हुन्छ।
प्रायःको सबैको।
सो यो चाहिँ एकदमै राम्रो प्रोडक्ट हो, नयाँ प्रोडक्ट हो, अमृत छ कि होइन, वाउ सुन्दै क्या शीतल हुन्छ क्या होइन।
नामै त छ अमृत।
ओके, अमृत चिया पनि म तपाईँलाई खोलेर देखाउँछु। अमृत चिया चाहिँ यस्तो हुन्छ, यसलाई कसरी प्रयोग गर्ने भन्दाखेरि एक कप चिया पानी, हामीले पानी जसरी उमाल्छौँ, एक कप पानीमा चाहिँ एक चम्चा यसलाई हालेर चाहिँ उमालेर दिनको 3 पटक, 4 पटक, 5 पटकसम्म पनि तपाईँहरूले यसलाई सेवन गर्न सक्नुहुनेछ। र यसले चाहिँ 100% ग्यास्ट्रिक निर्मूल बनाउँछ र तपाईँको पाचन प्रणालीलाई पनि एकदमै सहज बनाउँछ। सो यो अमृत चिया पनि एकपटक ट्राई गर्नुहोला। तपाईँले फेसबुकमा सर्च गर्नुभयो भने अथवा अमृत चिया भनेर कतै हान्नुभयो भने पनि तपाईँले सजिलैसँग यसलाई प्राप्त गर्न सक्नुहुनेछ। सो यो अमृत चिया पनि म रेखालाई दिन चाहन्छु। तपाईँ आउने भनेर भनेपछि चाहिँ अमृत चियाको टिमले चाहिँ गिफ्ट दिनुहोस् भनेर भन्नुभएको थियो। सो तपाईँलाई पनि सायद ग्यास्ट्रिक छ अलिअलि, तपाईँको ग्यास्ट्रिक चाहिँ 100% निर्मूल बनाउँछ यो अमृत चियाले। यो अमृत चिया पनि तपाईँको लागि र केही भनिदिनुहोस् अमृत चियाको लागि।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र अमृत चिया तुलसीको है धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई। र नेपालीहरूलाई ग्यास्ट्रिक नहुने कमै हुन्छ, सो एकपटक ट्राई गर्नु होला।
ओके, अब अर्को पनि छ मेरो हातमा। तपाईँको कपाल कस्तो राम्रो छ क्या,
कति धेरै सबैले माया गरिदिनु भएको छ कपाललाई चाहिँ।
कपाललाई
कपाल हो होइन, धेरैले राम्रो भन्नुहुन्छ।
कतिको केयर गर्नुहुन्छ कपाललाई?
त्यस्तो केयर गरेको छैन, गर्नु पनि पर्दैन।
हजुर, नेचुरल नै राम्रो छ है। ओके, चाया कतिको परिरहेको छ अहिले?
चाहे त कुरा नगरौँ,
कुरा नगरौँ है। ओके, मैले किन सोधेको थाहा छ, यो केश रानीले चाहिँ कपालमा भएको चाया 100% यसले निर्मूल बनाउँछ।
मलाई चाहिरहेको थियो, अब चाहिँ केही होला जस्तो छ।
कपाल ओके, कपाल एकदमै फ्रिजी हुन्छ कुनै कुनै बेला नुहाएको बेलामा होइन। यो तेल ट्राई गर्यो, यो तेल लगाउन थाल्यो भने चाहिँ यसले 1 विकमै रिजल्ट दिन्छ।
हजुर
अब लगाएको भोलिपल्टै त केही पनि हुँदैन, छुमन्तर त केहीले पनि हुनेवाला छैन। तर यो केश रानीको चाहिँ एउटा फाइदा चाहिँ टाउको दुखेको बेलामा, त्यस पश्चात कपाल एकदमै फ्रिजी भएको बेलामा, अनि त्यस पश्चात चाहिँ आफूलाई अलिकति रिलिफ हुनको लागि पनि यो केश रानीले चाहिँ एकदमै धेरै सपोर्ट गर्छ। कपालमा चाया पर्न दिँदैन। 100% नेपाली प्रोडक्ट हो, एकदमै धेरै छ यसमा जडीबुटीहरू जुन चाहिँ यहाँनिर यसरी लेखिएको छ। र यो केश रानीको बारेमा मैले थोरै भन्न चाहेँ। तपाईँहरूले फेसबुकमा कतै केश रानी भनेर सर्च गर्नुभयो भने चाहिँ सजिलैसँग तपाईँहरूले लिन सक्नुहुनेछ। र हाम्रो भिडियोको तल स्क्रोलमा पनि हामीले केश रानीको लिङ्क राखिदिएका छौँ, त्यहाँ पनि तपाईँहरूले फोन गरेर लिन सक्नुहुनेछ भन्दै रेखाको कपाल अलरेडी राम्रो रहेको छ। तपाईँको राम्रो हेयरलाई चाहिँ अझै यसले झन् राम्रो बनाउँछ। कपालहरू अलिअलि झरिरहेको छ भने पनि झर्न अलिकति कम गराउँछ यसले। सो यो केशरानी हेयर ओइल पनि तपाईँको लागि।
धन्यवाद धेरै धेरै हजुरलाई पनि र केश रानीका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र सफलताको शुभकामना पनि। नेपाली प्रोडक्ट हो, सबैजनाले
ओके, अब अर्को लास्ट एउटा तपाईँको लागि गिफ्ट रहेको छ। जाडो महिना छ, नुहाउन कतिको अल्छी लाग्छ तपाईँलाई?
त्यस्तो अल्छी त गर्नु हुँदैन,
विकली कति पटक नुहाउनुहुन्छ?
त्यस्तो नभनौँ होला, एक दुई दिन
एक दुई दिन भनेपछि हप्तामा एकचोटि नुहाउनुहुन्छ।
त्यस्तो त होइन हो, यो हप्तामा एकचोटि त नुहाइँदैन है।
उसो भए हप्तै पछि हप्ताभरि नुहाउनुहुन्छ?
होइन, हप्तामा 3-4 पटक त नुहाइन्छ होइन, एकदम जाडो चाहिँ हुन्छ होइन।
गफै लाउनु भयो।
अब डेली हिँडिराख्नुपर्छ, हिँडिराख्ने भएपछि त नुहाउनु परिहाल्यो नि।
ओके, र अब नुहाउन अल्छी गर्नेहरूको लागि हो यो चाहिँ खासमा, र नुहाउन अल्छी नगर्नेहरूको लागि पनि हो यो चाहिँ, सबैलाई यसले एकदमै फाइदा गर्दछ। मसँग चाहिँ सुगन्धित अन्डरआर्म्स क्रिम रहेको छ, जसले चाहिँ काखीको दुर्गन्धलाई हटाउँछ र कसैको काखी गनाउने समस्या छ, कसैलाई नुहाउन अल्छी लाग्छ भने चाहिँ यो क्रिम युज गर्नुभयो भने चाहिँ एकदमै सुगन्ध आउँछ र यसले छालालाई कुनै पनि साइड इफेक्ट गर्दैन, एकदमै राम्रो रहेको छ। 100% नेपाली प्रोडक्ट हो यो पनि, केशरानीकै प्रोडक्ट हो यो सुगन्धित अन्डरआर्म्स क्रिम पनि। तपाईँलाई चन्दन भनेर थाहा छ?
चन्दन थाहा छ हजुर,
टिका लाउँछौँ नि हामी है, ठ्याक्कै चन्दनको बास्ना छ यसमा चाहिँ, चन्दन छ, कस्तो राम्रो बट्टा छ यसको। सो एकपटक ट्राई गर्नु होला र काखी गनाउने समस्या छ भने पनि यसले चाहिँ दूर गर्छ।
मेरो लागि होइन है यो खासमा।
मेरो लागि होइन रहेछ।
होइन, नर्मल मान्छेले पनि युज गर्न मिल्छ मजाले।
मिलिहाल्यो नि, बास्ना आउने राम्रो भएपछि त मिलिहाल्यो।
हामीले पर्फ्युमहरू युज गरिरहेको हुन्छौँ, पर्फ्युमले कति धेरै साइड इफेक्ट गर्छ नि त होइन। जस्तो हाम्रो टाउको दुखाउँछ पर्फ्युमले, छालालाई नै एकदम धेरै असर गरेर आउँछ। तर यो चाहिँ नेपाली प्रोडक्ट, त्यही माथि अब हाम्रो चन्दनको बासना छ होइन, चन्दन मिश्रित हो। सो यो सुगन्धित अन्डरआर्म्स क्रिम पनि तपाईँको लागि र तपाईँहरूलाई चाहियो भने पनि हाम्रो स्क्रोलमा चाहिँ यसको नम्बर राखिदिएका छौँ, होइन भने तपाईँहरूले फेसबुकमा चाहिँ सुगन्धित अन्डरआर्म्स क्रिम भनेर सर्च गर्नुभयो भने सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ भन्दै यो सुगन्धित अन्डरआर्म्स क्रिम पनि तपाईँको लागि।
Thank you so much. हजुरलाई पनि धेरै धेरै धन्यवाद र सुगन्धित अन्डरआर्म क्रिमका टिमलाई धेरै धेरै धन्यवाद, उहाँलाई माया गरेर यो गिफ्ट पठाउनु भएकोमा र सम्पूर्ण सबैजनाले एकचोटि ट्राई गर्नुहोला।
ओके।
समस्या सबैलाई होला जाडो महिनामा, यत्रो बोकेर जाने भयो आज म रुममा।
ओ my God, अब चिया Triyog मालिस गर्नको लागि होइन, केशरानी छ कपाल राम्रो बनाउनको लागि, त्यस पश्चात सुगन्धित अन्डरआर्म्स क्रिम रहेको छ बास्ना आउनको लागि।
Thank you so much.
के चाहियो अब जिन्दगीमा?
अर्कोचोटि आउँदाखेरि चक्लेट चाहियो।
ओके, अब अन्तिम अन्तिममा छौँ हामी। एकदमै रमाइलो भयो कुराकानी, स्ट्रगलका कुराकानी आए होइन, जिन्दगीमा भोगाई अनुभव, त्यस पश्चात सफलता, हरेक चिजहरू मिश्रित यो कुराकानी पक्कै पनि तपाईँहरूलाई रमाइलो र इन्ट्रेस्टिङ लाग्नेछ भन्ने लागेको छ भन्दै अब जाँदा जाँदै हामी तपाईँको गीत सुन्दै अन्त्य गर्छौँ। तपाईँको पहिलो गीत नै सुन्न चाहन्छौँ सायद।
भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब लास्टमा चाहिँ मेरो पहिलो गीत तिम्रो त भाग्यमा श्री छ। सम्पूर्ण टिमलाई सम्झिँदै सुनिल विशी दाईलाई धेरै धेरै धन्यवाद र यहीँबाट सम्झिन चाहन्छु र मेरो आदरणीय दादा रोशन सिंह दादालाई पनि धेरै धेरै धन्यवाद, माया अनि सम्झिँदै गीत गाउँदै।
धन्यवाद पनि छ। ओके,
तिमीले गर्दा जीवनमै धक्का भो, मर्दिन म बोलाउने पक्का हो, तिम्रो त भाग्यमा सिरी छ, मैया भागे हाँस्नलाई छुट छैन, रुन फेरि छ, मैया भागे हाँस्नलाई छुट छैन, रुन फेरि छ। हस्, धन्यवाद।
तर तपाईँ अभागी चाहिँ होइन।
होइन,
ओके, हस्, thank you so much Rekha, आइदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद। साङ्गीतिक लाइफ तपाईँको एकदमै राम्रो होस्, एकदमै उज्जवल उज्जवल भविष्यको धेरै धेरै शुभकामना।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, माया गरेर बोलाइराख्नु भएको छ, बोलाइराख्नु होला। विनिता पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।